आजबाट हामी जेनेटिक्स सुरु गर्छौँ। आजको क्लास चाहिँ हामी छोटो गर्छौँ है, अनि भोलिदेखि चाहिँ हामी 1 आवरको क्लास गर्छौँ। जेनेटिक्समा चाहिँ तपाईँहरूको के के पढ्नुपर्छ भन्दाखेरि डिएनए को कुराहरू अनि आरएनए को कुरा, त्यस्तै गरी जेनेटिक कोडोन है। अनि यहाँनिर मेन लङ क्वेसनमा सोध्ने भनेको चाहिँ ब्याक्टेरियल रिकम्बिनेसन भनेर सोध्छ। यो ब्याक्टेरियल रिकम्बिनेसनमा पनि तिनवटा पर्छ, कन्जुगेसन, ट्रान्सफर्मेसन र ट्रान्सडक्सन। यिनीहरू चाहिँ लङ क्वेसनमा सोधिराखेको हुन्छ है। यसबाट लङ क्वेसनमा सोधेको हुन्छ भने यिनीहरूबाट चाहिँ सर्ट र भेरी सर्ट क्वेसनमा क्वेसन सोधिराखेको हुन्छ। ब्याक्टेरियल रिकम्बिनेसनमा नि के के पर्यो त? कन्जुगेसन अनि ट्रान्सफर्मेसन र अर्को भनेको ट्रान्सडक्सन पर्यो। अब हामी यसमा जाऊँ डिएनए को कुरामा अथवा जिनोमको कुरामा। हामीलाई थाहा छ ब्याक्टेरिया भनेको कस्तो टाइपको अर्ग्यानिजम हो त? प्रोक्यारियोटिक अर्ग्यानिजम हो होइन। प्रोक्यारियोटिक अर्ग्यानिजम भएपछि यसमा के हुँदैन? ट्रु न्युक्लियस हुँदैन। ट्रु न्युक्लियस नहुनु भनेको मतलब यहाँनिर चाहिँ यसको जुन न्युक्लियस हुन्छ त्यो न्युक्लियसलाई चाहिँ न्युक्लियर मेम्ब्रेनले के गरेको हुँदैन? बाउन्ड गरेको हुँदैन। नो न्युक्लियर मेम्ब्रेन भयो होइन। न्युक्लियर मेम्ब्रेन बाउन्ड नभएपछि जुन जेनेटिक मेटेरियलहरू हुन्छ तिनीहरू के हुन्छ त? यसरी साइटोप्लाजममा छरिएर बसेको हुन्छ। हो, यो छरिएर बसेको पार्टलाई चाहिँ हामीले न्युक्लियोइड भनेर भनेको हुन्छौँ है। जुन ब्याक्टेरिया बनाउँदाखेरि हामीले यसरी बनाएको थियौँ नि होइन अगाडिको क्लासमा, हो यस्तो पार्टलाई चाहिँ हामीले के भन्छौँ त? न्युक्लियोइड भनेर भनेको हुन्छौँ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सर्कुलर डिएनए हुन्छ, सर्कुलर डिएनए हुन्छ। अनि हाम्रो नर्मल डिएनएमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा हिस्टोन भन्ने प्रोटिन हुन्छ। यो हिस्टोन भन्ने प्रोटिनले चाहिँ डिएनएलाई बाइन्ड गरेको हुन्छ होइन, डिएनएलाई बाइन्ड गरेको हुन्छ। तर यो सर्कुलर डिएनएमा चाहिँ हिस्टोन हुँदैन, नो हिस्टोन, हिस्टोनले बाउन्ड गरेको हुँदैन। भनेपछि प्रोक्यारियोटिक अर्ग्यानिजम अथवा ब्याक्टेरियामा कस्तो टाइपको जिनोम पाउने रहेछ, कस्तो टाइपको जिन पाउने रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ न्युक्लियर मेम्ब्रेन नभएको कारणले न्युक्लिएट हुने रहेछ। अनि त्यो न्युक्लिएटमा सिङ्गल सर्कुलर डिएनए पाउँछ जुन चाहिँ हिस्टोनले बाउन्ड गरेको हुँदैन। अनि यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दा ह्याप्लोइड हुन्छ है। ह्याप्लोइड भनेको कस्तो? एन नम्बर अफ क्रोमोजोम भएको, 2n भयो भने डिप्लोइड भयो होइन, अनि एन मात्र भयो भने के भयो त? ह्याप्लोइड भयो। ब्याक्टेरियामा चाहिँ एन नम्बर अफ क्रोमोजोम मात्र पाउने रहेछ। यति कुरा भयो ब्याक्टेरियल क्रोमोजोम डिएनए को कुरा। अनि जुन प्रोक्यारियोटमा चाहिँ के हुन्छ भन्दाखेरि फङ्सनल्ली रिलेटेड जिनहरू चाहिँ क्लस्टर बनाएर बसेको हुन्छ। सेम सेम डिएनएहरू चाहिँ क्लस्टर, यसरी क्लस्टर बनाएर बसेको हुन्छ भने युक्यारियोटमा चाहिँ त्यस्तो क्लस्टर हुँदैन। अनि यो डिएनएको जुन स्ट्र्यान्ड हुन्छ त्यो स्ट्र्यान्डमा चाहिँ यसरी पार्ट पार्ट हुन्छ होइन। यहाँनिर चाहिँ एक्जोन हुन्छ एउटा, अर्को भनेको इन्ट्रोन हुन्छ है। ल, यो एक्जोन चाहिँ के हुन्छ भन्दाखेरि कोडिङ, यसले चाहिँ कोड गर्ने काम गर्छ। यसले केलाई कोड गर्छ भन्दाखेरि प्रोटिन अथवा एमिनो एसिडलाई कोड गर्छ भने यिनीहरू चाहिँ नन कोडिङ सिक्वेन्स हुन्छ है। एउटा एक्जोन हुने भयो, अर्को इन्ट्रोन हुने भयो। एक्जोन भनेको चाहिँ कोडिङ सिक्वेन्स, जसले केलाई कोड गर्छ त? प्रोटिन अथवा एमिनो एसिडलाई कोड गर्ने भयो भने इन्ट्रोन भनेको चाहिँ नन कोडिङ सिक्वेन्स भयो। यहाँ जुन तपाईँहरूले पिक्चर देख्नु भएको छ यो यसरी छरिएर बसेको यो मेटेरियल के हो त? न्युक्लियर म्याटर भयो, जसलाई चाहिँ हामीले के भन्छौँ त? न्युक्लियोइड भनेर भन्ने भयो। अनि त्यसपछि यहाँनिर यसरी एउटा सर्कुलर टाइपको बनाएको छ नि, यसलाई चाहिँ हामीले के भन्छौँ त? प्लाज्मिड भनेर भन्छौँ। प्लाज्मिड चाहिँ स्पेसिफिकल्ली प्रोक्यारियोट्समा मात्रै पाइन्छ है। अब डिएनए को बारेमा त तपाईँहरूले बुझ्नुभयो कस्तो खालको डिएनए हुने रहेछ, single circular DNA without histone होइन, विदाउट हिस्टोन, हिस्टोन हुँदैन यसमा। अब यसको फङ्सन के हो त? यसको फङ्सन भनेको नर्मल्ली हाम्रो डिएनए को फङ्सन जे हो त्यही नै हो। यसको मेन फङ्सन भनेको जेनेटिक मेटेरियल के गर्नु हो त? क्यारी गर्नु हो। जेनेटिक इन्फर्मेसनहरू एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा ट्रान्सफर गर्नु, अथवा तपाईँहरूले सेन्ट्रल डोगमा भनेर सुन्नुभएको छ होइन। यो सेन्ट्रल डोगमा भनेको के हो त? डिएनए टु आरएनए अनि आरएनए टु प्रोटिन बनाउने जुन प्रोसेस हुन्छ त्यो प्रोसेसमा चाहिँ के हुन्छ त? यहाँनिर जेनेटिक इन्फर्मेसन के हुन्छ त? ट्रान्सफर भइरहेको हुन्छ होइन। हो, डिएनए को मेन काम नै के भयो त? जेनेटिक इन्फर्मेसनहरू ट्रान्सफर गर्ने हो, ट्रान्सक्रिप्सनको थ्रुबाट आरएनएमा, आरएनए को थ्रुबाट प्रोटिनमा। यसरी चाहिँ के गर्छ त?
उसले जेनेटिक इन्फर्मेसनहरू ट्रान्सफर गर्ने भयो। त्यस्तै गरेर डिफ्रेन्ट सिन्थेसिस अफ सेल र टिस्यु पनि, जसलाई चाहिँ जुन चाहिँ के को लागि काम गर्छ त, उसको डेभलपमेन्टको लागि, ब्याक्टेरियल डेभलपमेन्टको लागि उसले चाहिँ सिन्थेसिस गर्ने भयो। सिन्थेसिस गर्नलाई प्रोग्राम गर्ने भयो। सिन्थेसिस गर्ने भन्दा नि प्रोग्राम गर्ने। प्रोग्राम कसरी गर्ने भन्दाखेरि उनीहरूको जुन सिक्वेन्स हुन्छ नि, डिएनएको सिक्वेन्स, जुन न्युक्लियोटाइड बेस पेयरको सिक्वेन्स, त्यसले चाहिँ के गर्छ त, प्रोग्रामिङ गर्ने भयो। अनि यसले चाहिँ एउटा ब्याक्टेरियालाई इन्डिभिजुअलिटी दिन्छ। भनेको मतलब एउटा सर्टेन ब्याक्टेरिया चिन्नको लागि चाहिँ उसको के हेर्छौँ त हामीले? डिएनए सिक्वेन्स हेर्छौँ नि, होइन? डिएनए सिक्वेन्स चाहिँ सबै ब्याक्टेरियाको सेम नहुन सक्छ। सबै ब्याक्टेरियाको सेम नहुनुको मतलब के हो त? इच ब्याक्टेरिया चाहिँ इन्डिभिजुअलिटी हुन्छ, उसमा चाहिँ फरक फरक हुन्छ, हरेक ब्याक्टेरिया फरक फरक हुने भयो। यो डिफ्रेन्स बिट्विन पढ्नुभन्दा अगाडि आरएनए पढौँ है त। आरएनए भनेको चाहिँ के हो त? सिङ्गल स्ट्र्यान्डेड न्युक्लिक एसिड भयो, होइन? सिङ्गल स्ट्र्यान्डेड न्युक्लिक एसिड भयो। अब यो आरएनएमा पनि हाम्रो तिनवटा टाइप्स पढ्नुपर्छ है। यसको चाहिँ फङ्सन, टाइप्स र फङ्सन चाहिँ सोधिराखेको भेटिन्छ 5 मार्क्समा है। ल, यसको चाहिँ तिनवटा टाइप्स है। आरएनएको चाहिँ कतिवटा टाइप्स छ त? तिनवटा टाइप्स छ। यो आरएनएलाई चाहिँ हामीले स्पेसिफिकल्ली एमआरएनए अनि टिआरएनए र आरआरएनए भनेर छुट्याएको हुन्छौँ है। यो एमआरएनए कस्तो हुन्छ भन्दाखेरि लङ यस्तो टाइपको स्ट्रक्चर हुन्छ, एउटा सिङ्गल स्ट्र्यान्ड जुन चाहिँ लिनियर फर्ममा गएको हुन्छ। टिआरएनए चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ टिआरएनए को भने आरआरएनए चाहिँ राइबोजोममा पाउने भएको, त्यही भएर चाहिँ यसमा चाहिँ राइबोजोमको जस्तै स्ट्रक्चर यसरी हुने भयो। एमआरएनए भनेको चाहिँ एउटा लिनियर स्ट्रक्चर हुन्छ, यहाँनिर के हुन्छ त, न्युक्लियोटाइड्सको सिक्वेन्स हुन्छ हो। त्यो न्युक्लियोटाइड्सको सिक्वेन्स अनुसार चाहिँ यहाँ डिफ्रेन्ट अब यहाँबाट ट्रान्सलेसन हुने प्रोसेस हुन्छ है। अनि टिआरएनए चाहिँ एउटा क्लोभर लिफ मोडल भनेर भनेको हुन्छ। यसको चाहिँ अहिले डिटेलमा पढ्नु पर्दैन। क्लोभर लिफ मोडल भनेको यस्तो खालको सेप हुन्छ भनेर बुझ्नुहोस्। अनि यस्तो खालको सेपले चाहिँ यसले चाहिँ केमा हेल्प गर्छ त? यसले पनि ट्रान्सलेसनमा नै हेल्प गर्ने भयो। अनि आरआरएनए भनेको चाहिँ राइबोजोमल आरएनए, जुन चाहिँ केमा पाइन्छ त? राइबोजोममा पाइन्छ हो। यो राइबोजोमल आरएनए चाहिँ डिफ्रेन्ट यसरी सेपको बनेर बसेको हुन्छ। अनि समटाइम्स आफैमा चाहिँ कोइलिङ भएर यसरी डबल स्ट्र्यान्डेड जस्तो पनि देखिन सक्छ। कोइलिङ भएको मतलब चाहिँ यहाँनिर अपोजिट जुन सिक्वेन्स बेस पेयर हुन्छ नि, त्यो बेस पेयर चाहिँ उनीहरूको कम्प्लिमेन्ट्री बेस पेयर भएको कारणले गर्दाखेरि चाहिँ एक आपसमा डबल स्ट्र्यान्ड जस्तो बनाएको हुन्छ। तर यो डबल स्ट्र्यान्डेड बनाए पनि यो चाहिँ डिएनए चाहिँ होइन, आरएनए नै हुन्छ है त। मेन एमआरएनए को काम भनेको चाहिँ के हो भन्दाखेरि उसको काम भनेको प्रोटिन बनाउनु हो थ्रु ट्रान्सलेसन प्रोसेस है। जुन हामीले अघि नै सेन्ट्रल डोगमा पढ्यौँ नि, होइन, भन्यौँ नि डिएनए टु आरएनए अनि आरएनए टु प्रोटिन भनेर भन्यौँ नि, होइन। डिएनए टु आरएनए बन्ने प्रोसेसलाई चाहिँ हामीले ट्रान्सक्रिप्सन भनेर भन्छौँ है। अनि आरएनए टु प्रोटिन बन्ने प्रोसेसमा चाहिँ हाम्रो के हुन्छ त? ट्रान्सलेसन भनेर हुन्छ है। यो ट्रान्सलेसनमा चाहिँ जुन हाम्रो एमआरएनए छ नि, एमआरएनएले चाहिँ एकदम ठुलो रोल खेल्छ। हुन सबै आरएनएले खेल्छ, एमआरएनएले चाहिँ एउटा के गर्छ त? उसलाई बेस जस्तो दिने भयो। अनि टिआरएनए भनेको चाहिँ यसमा चाहिँ अमिनो एसिड अट्याच भएको हुन्छ है। जुन मैले यहाँनिर स्ट्रक्चर बनाएको छु नि, हो यहाँ साइडमा चाहिँ अमिनो एसिड चाहिँ के हुन्छ त? अट्याच भएको हुन्छ। यो अमिनो एसिड अट्याच भएर पछि अमिनो एसिडको चेनबाट नै के बन्छ त? लास्टमा प्रोटिन बन्ने हो है। अनि राइबोसोमल आरएनए यसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि राइबोसोमको स्ट्रक्चर बनाउनमा हेल्प गर्छ। जुन यस्तो टाइपको स्ट्रक्चर हुन्छ नि, हो यो स्ट्रक्चर बनाउनलाई चाहिँ यसले हेल्प गर्ने भयो। प्लस यसले चाहिँ प्रोटिन सिन्थेसिस अथवा ट्रान्सलेसनको बेलामा पनि एमआरएनएलाई लोकेट गर्नलाई, एमआरएनए कहाँ छ भनेर खोज्नको लागि पनि आरआरएनएको फङ्सन हुन्छ। यसको पिक्चर यहाँ हेर्नुहोस् है। मेसेन्जर आरएनए कस्तो टाइपको भयो? लिनियर भयो। अनि त्यहाँनिर बेस पेयरहरू यसरी बसेको छ। राइबोसोमल आरएनए चाहिँ राइबोसोममा नै, यो भनेको माथिको चाहिँ बिग पार्ट भयो, तलको स्मल लार्जर युनिट भयो यो, अनि यो के भयो? स्मलर युनिट भयो। हामीले पढेको थियौँ नि, होइन, एउटा 50S हुन्छ, अर्को 30S हुन्छ, अनि यो एज अ होल गरेर 70S हुन्छ भनेर हामीले पढेको थियौँ नि अगाडि, त्यही कुरा हो। ट्रान्सफर आरएनएमा जुन यो छ नि, यो भनेको चाहिँ एमिनो एसिड हो है। अब के गर्ने रहेछ त? मेसेन्जर आरएनएले चाहिँ एउटा बेस दिने रहेछ, के को लागि? ट्रान्सलेसनको लागि होइन? अनि ट्रान्सफर आरएनएले चाहिँ एमिनो एसिड क्यारी गर्ने रहेछ, क्यारी गरेर एक आपसमा ट्रान्सफर गर्ने भएको भएर यसको नाम ट्रान्सफर आरएनए भएको। अनि यो राइबोजोममा छ, राइबोजोम चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यसरी आएर अट्याच हुन्छ कि ट्रान्सलेसनको प्रोसेस हुने बेलामा। हो, अट्याच हुनु भनेको मतलब चाहिँ एमआरएनए कता रहेछ भनेर लोकेट गर्ने काम चाहिँ कसको रहेछ त? आरआरएनए को रहेछ। यसको मेन फङ्सन भनेकै सरी ट्रान्सलेसनमा हो है। अब जेनेटिक कोडोन अथवा जेनेटिक कोड भनेर पनि भन्छ होइन। जेनेटिक कोड भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा बेस पेयरको सिक्वेन्स हो। जसरी डिएनएमा आरएनएमा एटिसिजिजिसिसी यसरी एटी यसरी लामो एउटा सिक्वेन्स बनेको हुन्छ नि, यही सिक्वेन्सलाई यसरी तिनवटा तिनवटा पार्टमा ब्रेक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो इच कोडले चाहिँ एउटा सर्टेन अमिनो एसिडलाई चाहिँ कोड गरेको हुन्छ। हो, यही कोड, यो कोडोनलाई, यो कोडलाई नै हामीले के भन्ने भयो त? जेनेटिक कोडोन भन्ने भयो। यसले केलाई कोड गरेको हुँदो रहेछ त? अमिनो एसिडलाई कोड गरेको हुने रहेछ है। अब यसको चाहिँ हामीलाई के सोध्छ त? क्यारेक्टरिस्टिक्स है, क्यारेक्टरिस्टिक्स अफ जेनेटिक कोडोन भनेर 5 मार्क्समा सोध्छ अथवा 2.5 मार्क्समा पनि सोध्न सक्छ। भने यसको क्यारेक्टर्स के के रहेछ भनेर हेरौँ है त। यिनीहरू चाहिँ ट्रिप्लेट फर्ममा हुन्छ। मैले भने नि यहाँनिर यसरी तिनवटा तिनवटा पार्टमा चाहिँ यसलाई के गरेको हुन्छ त? छुट्याइदिएको हुन्छ। एउटा मतलब तिनवटा यसरी न्युक्लियर बेस पेयर भयो भने बल्ल के हुन्छ त? यसले एउटा अमिनो एसिडलाई कोड गर्ने भयो। जस्तै स्टार्ट कोडोन भनेर हामीलाई थाहा छ नि होइन। स्टार्ट कोडोन भनेको एयुजी, यो एयुजीले चाहिँ केलाई कोड गर्छ भन्दाखेरि मिथियोनाइन भन्ने अमिनो एसिड। यो चाहिँ के भयो त? अमिनो एसिड भयो होइन। हो, यो अमिनो एसिडलाई केले कोड गर्दो रहेछ त? एयुजी। यसलाई चाहिँ तिनटै जेनेटिक कोडोन हुनुपर्छ है। त्यही भएर यसलाई चाहिँ के भन्छौँ त हामीले? ट्रिप्लेट भनेर भन्छौँ। अनि यिनीहरू कस्तो हुन्छ भन्दाखेरि नन ओभरल्यापिङ हुन्छ। नन ओभरल्यापिङ भनेको यो त चेन त लामो खालको हुन्छ नि त, एसिटिजिजी अनि सिसिजी टिसिजी यसरी हुन्छ होइन। यो एसिटी अनि जिजिसी सिजिटी यसरी बनाउँछौँ नि हामीले होइन। यो कहिले पनि ओभरल्यापिङ हुँदैन। एसिटी अनि सिटिजी भनेर यसरी हामीले बनाउन मिल्दैन। एसिटी बनाइसकेपछि यसको काम सक्यो, जिजिसी बनाएपछि यसको काम सक्यो। हामीले अब यो जिजिसीलाई नै ओभरल्याप गरेर जिसिसी बनाउन मिल्दैन। यिनीहरू चाहिँ नन ओभरल्यापिङ टाइपको हुने भयो। अनि इच अमिनो एसिडले ओन्ली वान अमिनो, इच कोडोनले चाहिँ ओन्ली वान अमिनो एसिडलाई के गर्ने भयो त? कोड गर्ने भयो। अनि यिनीहरू कमालेस हुन्छ। कमालेस भनेको मतलब हामीले लेख्दाखेरि एसिटी जिजिसी यसरी लेख्दैनौँ। हामीले लेख्ने बेलामा सिम्पली एसिटी जिजिसी भनेर नै लेख्ने भयो। लेख्दाखेरि सिम्पल हामीले लिनियर फर्ममा लेख्छौँ अनि पढ्दाखेरि चाहिँ तिनवटा तिनवटा छुट्टै छुट्टै गरेर यसरी पढ्ने भयो है। यसमा कुनै पनि पङ्क्चुएसन हुँदैन, कमा पनि हुँदैन, फुल स्टप पनि हुँदैन। लिनियर फर्ममा लेख्छौँ, पढ्दाखेरि चाहिँ तिनवटा तिनवटा छुट्याएर पढ्ने भयो है। अनि यिनीहरूको पोल्यारिटी भनेको चाहिँ जुन हाम्रो डिएनए अथवा आरएनए बनाउँदाखेरि तपाईँहरूले यसरी यहाँनिर 5 प्राइम अनि त्यसपछि 3 प्राइम 3 प्राइम 5 प्राइम लेख्नुभयो होला नि होइन। हो, यसमा चाहिँ हामीले जेनेटिक कोड पनि कसरी पढ्छौँ भन्दाखेरि 5 प्राइम टु 3 प्राइम हुने गरेर पढ्छौँ। कहिले पनि 3 प्राइम टु 5 प्राइम पढ्दैनौँ। भनेको मतलब एटिसी जिजिसी छ भने यतैबाट यसरी नै 5 प्राइम टु 3 प्राइम भएर जान्छौँ, उल्टो आउँदैन। यो चाहिँ के भयो? त्यसको पोल्यारिटी भयो। अनि अर्को चाहिँ स्टार्ट कोडोन र स्टप कोडोन, यिनीहरूको चाहिँ नाम याद गर्नुपर्छ है। स्टार्ट कोडोन भनेको मैले अघि नै पनि भने के हो त? एयुजी है। अनि स्टप कोडोनमा चाहिँ तिनवटा कोडोन हुन्छ, युयुयु अनि यता एए, एजी र जिए। ल, स्टार्ट कोडोन भनेको चाहिँ कुनै पनि चिजलाई इनिसिएट गर्ने, के इनिसिएट गर्छ यसले भन्दाखेरि जुन हामीले अघि नै ट्रान्सलेसन भन्यौँ नि, त्यो ट्रान्सलेसनलाई इनिसिएट गर्नलाई चाहिँ हेल्प गर्ने भयो। कुन कोडोनले? एयुजी कोडोनले। अनि अब ट्रान्सलेसनको प्रोसेस पुग्यो है, प्रोटिन बन्न पुग्यो भनेर रोक्ने, टर्मिनेट गर्ने काम चाहिँ कसको हो त? स्टप कोडोनको। स्टप कोडोनमा के के पर्छ त? युएए, युएजी र युजिए। यो चाहिँ याद गर्न पर्छ है। अर्को छ कोडोन्स र एन्टिकोडोन्स। कोडोन्स र एन्टिकोडोन्स भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले सिक्वेन्स पढ्दाखेरि एटिसिजी यसमा डबल बोन्ड हुन्छ अनि यसमा ट्रिपल बोन्ड हुन्छ भनेर यसरी पढेको थिएँ नि होइन। भनेको मतलब ए को कम्प्लिमेन्ट्री टी हो र सी को कम्प्लिमेन्ट्री जी हो है, अथवा यु.
ए को कम्प्लिमेन्ट्री टी, सी को कम्प्लिमेन्ट्री जी। अब यहाँनिर जुन हाम्रो यो एयुजीलाई नै लियौँ है, यो एयुजी चाहिँ हाम्रो कोडोन भयो भने अर्को यसको अपोजिट के हुनसक्छ? ए को अपोजिट के हुन्छ? टी। You को अपोजिट के भयो? जी। जी को अपोजिट के भयो? यु. यहाँ सी हुन्छ है, मैले यता ल सिजियु, ल सिजियु गरेपछि यो चाहिँ के हुन्छ त? एन्टिकोडोन भयो, यसको कम्प्लिमेन्ट्री भयो नि त होइन। होइन, यहाँनिर मैले मिस्टेक गरेँ, सरी एकैछिन। ए को कम्प्लिमेन्ट टी अथवा यु भयो, सी को चाहिँ के भयो त? जी भयो होइन। अब ए को के भयो त? यु भयो, यु को के भयो? ए भयो, जी को के भयो त? सी। यो भनेको चाहिँ एन्टिकोडोन भयो है। एउटा कोडोन हुन्छ भने त्यसको कम्प्लिमेन्ट्रीमा के हुन्छ त? अर्को एन्टिकोडोन हुन्छ। यो कोडोन र एन्टिकोडोनले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि ट्रान्सलेसनमा हेल्प गर्छ। फर इक्जाम्पल यहाँनिर एमआरएनए छ है, यो एमआरएनए भयो। यो एमआरएनएमा यहाँनिर के छ भन्दाखेरि एयुजी छ। एयुजी भनेको के भयो त? स्टार्ट कोडोन भयो होइन। स्टार्ट कोडोन भएपछि अब यसले चाहिँ के स्टार्ट गर्छ त? ट्रान्सलेसनको प्रोसेस स्टार्ट गर्छ होइन। ट्रान्सलेसनको प्रोसेस स्टार्ट गर्ने बेलामा अब यहाँनिर के आउँछ भन्दाखेरि ट्रान्सफर आरएनए, यसरी ट्रान्सफर आरएनए यहाँ आउँछ होइन। यो ट्रान्सफर आरएनए को यो पार्टमा चाहिँ के हुन्छ त? एन्टिकोडोन हुन्छ। एन्टिकोडोन भनेको मतलब ए को कम्प्लिमेन्ट्री के भयो? यु भयो, यु को कम्प्लिमेन्ट्री ए र जी को कम्प्लिमेन्ट्री सी। यसरी चाहिँ उनीहरूले के गर्छ त? अब यसरी बोन्डिङ बनाउने भयो होइन। बोन्डिङ बनाइदिइसकेपछि अब यसलाई चाहिँ हामीले के भन्न पायो? कोडोन भन्न पायो। कोडोनको अपोजिट भएको भएर चाहिँ यसलाई के भन्ने भयो त? एन्टिकोडोन भन्ने भयो। इच कोडोनको चाहिँ के हुन्छ त? एन्टिकोडोन हुन्छ, जुन चाहिँ कम्प्लिमेन्ट्री हुन्छ तिनीहरूको। अर्को छ युनिभर्सालिटी। युनिभर्सालिटी भनेको चाहिँ कुनै एउटा कोडोनले, जस्तै एयुजीले मिथ्योनाइन कोड गर्यो होइन, यो केमा कोड गर्यो रे भन्दाखेरि ब्याक्टेरियामा चाहिँ एयुजीले मिथ्योनाइन कोड गर्यो भने एयुजीले हाम्रो ह्युमनको केसमा पनि उसले के नै कोड गर्छ त? मिथ्योनाइन नै कोड गर्छ। भनेको मतलब हरेक लिभिङ बिङ्समा, हरेक अर्ग्यानिजममा चाहिँ यो कोडोनले सेम टाइप अफ एमिनो एसिडलाई कोड गर्ने भयो। That is universal हुने भयो। सबैमा के हुने भयो त? सेम नै हुने भयो। सो that के हुँदैन त? कन्फ्युजन हुँदैन होइन। युनिभर्सल भयो भने त हामीले एउटा चिज मात्र पढे भयो नि त। जस्तै ब्याक्टेरियामा मिथ्योनाइन भनेको एयुजी नै हुन्छ अनि ह्युमनमा पनि एयुजी नै हुन्छ, फरक हुँदैन नि त। That means universal हुने भयो। अर्को भनेको स्पेसिफिसिटी। स्पेसिफिसिटी भनेको चाहिँ एउटा पर्टिकुलर कोडोनले चाहिँ एउटा मात्र अमिनो एसिडलाई के गर्ने भयो त? कोड गर्ने भयो। जस्तै यसले मिथ्योनाइनलाई कोड गर्यो भने यसले मिथ्योनाइनलाई मात्र कोड गर्छ, यसले अरू कुनै अमिनो एसिडलाई कोड गर्न पाइएन के, स्पेसिफिक हुनु पर्यो। यति कुरा छ जेनेटिक कोडोनमा। यसमा यो क्यारेक्टर्सहरू पोइन्ट पोइन्ट याद राख्ने अनि त्यसपछि आफूले एक एक लाइन एक्सप्लेन गरिदिने है त। अब हामी जाउँ प्लाज्मिडमा। प्लाज्मिड चाहिँ के हो भन्दाखेरि एउटा small circular double stranded DNA molecule हो, जुन चाहिँ केमा पाइन्छ त? हाम्रो ब्याक्टेरियाको सेलमा पाइने भयो होइन। जुन अघि नै यसरी डिएनएको न्युक्लिएट, यहाँ न्युक्लिएट बनाएपछि यहाँनिर साइड साइडमा यसरी गोलो गोलो थियो नि, यसलाई चाहिँ हामीले के भन्ने भयो त? प्लाज्मिड भन्ने भयो। यो प्लाज्मिड पनि के नै हो त? डिएनएको मोलिक्युल नै हो है। अनि यिनीहरू चाहिँ ब्याक्टेरियामा इन्डिपेन्डेन्टली नेचुरली के गरेको छ त? एक्जिस्ट गरेको छ। यो न्युक्लियरसँग कुनै पनि कनेक्सन छैन नि, इन्डिपेन्डेन्टली बाहिर यत्तिकै बसेको छैन। अनि यिनीहरूको चाहिँ के एउटा क्यारेक्टर हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ रेप्लिकेट हुन सक्छ है। जसरी डिएनए रेप्लिकेसन हुन्छ नि, यो प्लाज्मिड पनि रेप्लिकेट हुन सक्छ र जेनेटिक इन्फर्मेसनहरू ट्रान्सफर गर्न सक्छ। अब यो ब्याक्टेरियामा हुनै पर्छ भन्ने छैन होइन, सबै ब्याक्टेरियामा हुन्छै भन्ने पनि छैन। तर यो भयो भने यसको मेन फङ्सन के हो भन्दाखेरि यसले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्सको काम गर्छ है। कुनै पनि एन्टिबायोटिक प्रेजेन्स छ भने त्यससँग रेजिस्ट कसरी गर्ने, त्यससँग कसरी बच्ने भनेर जुन क्यारेक्टर हुन्छ त्यो चाहिँ कसले कोड गरेको हुन्छ, कसले दिने हुन्छ त? प्लाज्मिडले दिने भयो होइन। त्यस्तै गरेर यसको अर्को काम भनेको नाइट्रोजन फिक्सेसन गर्नको लागि नाइट्रोजन फिक्सेसनको काम भयो। अनि त्यस्तै भने अर्को के छ त? डिग्रेडेसन।
कुनै पनि कम्पाउन्डहरूलाई चाहिँ टुक्राउने अनि टुक्राएर त्यसबाट एनर्जी लिने अनि न्युट्रिएन्ट्सको कमी भएको बेलामा चाहिँ त्यही अर्ग्यानिक कम्पाउन्डहरूलाई टुक्राएर उसले चाहिँ के गर्छ त त्यहाँबाट आफूलाई चाहिने न्युट्रिएन्ट्सहरू चाहिँ लिने गर्ने भयो। यिनीहरूको चाहिँ डिफ्रेन्ट लेन्थ हुन्छ होइन। लेन्थ भनेको चाहिँ यसको बेस पेयरमा काउन्ट हुन्छ नि त। यिनीहरू चाहिँ 100 बेस पेयरदेखि 1000 बेस पेयरसम्म पनि हुने रहेछ है। अनि यो प्लाज्मिड भनेर चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रो अमेरिकाको मलिकुलर बायोलोजिस्ट जोसुवा लेडरबर्गले 1952मा दिनुभएको रहेछ यो प्लाज्मिड भन्ने टर्म है। अब यसको फङ्सन हेरौँ है। यसको मेन फङ्सन हामीले अघि पनि पढ्यौँ। यो चाहिँ के भयो त एन्टिबायोटिक रेजिस्टेन्ट है। एन्टिबायोटिक रेजिस्टेन्ट उसले क्यारी गरेको हुन्छ, त्यो जिन क्यारी गरेको हुन्छ, सो that कुनै पनि एन्टिबायोटिकको प्रेजेन्समा चाहिँ ऊ मजाले सर्भाइभ गर्न सक्छ। अर्को भनेको मेटाबोलिक एक्टिभिटी है। मेटाबोलिक एक्टिभिटी भनेको समटाइम्स के हुन्छ, न्युट्रिएन्ट्सको स्कार्सिटी हुन्छ होइन। स्कार्सिटी भएको बेलामा त्यहाँनिर जुन पनि अर्ग्यानिक मोलिक्युलहरू छ उसलाई चाहिँ के गर्ने भयो, उसले डिग्रेड गर्ने भयो। अनि त्यहाँबाट जुन आउने एनर्जी हुन्छ, एनर्जी चाहिँ के गर्ने भयो त उसले कन्जम्सन गर्ने भयो। अनि अर्को भनेको जुन इन्भाइरोमेन्टमा पोल्युटेन्ट्सहरू हुन्छ नि, त्यो पोल्युटेन्ट्सलाई पनि के गर्ने त उसले डाइजेस्ट गर्ने काम गर्छ। अस्ति नै हामीले फङ्गाईको पनि कुरा गरेको थियौँ नि होइन। फङ्गाईले चाहिँ प्लास्टिकलाई डाइजेस्ट गर्ने खालको प्लास्टिक डाइजेस्ट गर्ने खालको फङ्गाई भेटियो भनेर कुरा गरेको थियौँ नि ओसियनमा। त्यस्तै गरेर डिफ्रेन्ट पोल्युटेन्ट्सहरूलाई पनि उसले के गर्न हेल्प गर्ने भयो त डाइजेस्ट गर्न हेल्प गर्ने भयो। अनि यसले चाहिँ एन्टिब्याक्टेरियल प्रोटिन पनि के गर्न सक्छ त प्रोड्युस गर्न सक्ने भयो। त्यस्तै गरेर यसमा ब्याक्टेरियालमा प्याथोजिनेसिटी, प्याथोजिनेसिटी भनेको के हो त डिजिज कजिङ क्यापासिटी होइन। डिजिज कजिङ क्यापासिटी बिल्डअप गर्नको लागि पनि हेल्प गर्ने रहेछ। कसले त प्लाज्मिडले disease causing characters increase गर्दो रहेछ केमा, ब्याक्टेरियामा। अब प्लाज्मिडको टाइप्स, यसको चाहिँ दुईटा टाइप्स छ, एउटा भनेको कन्जुगेटिभ र अर्को भनेको के हो त नन कन्जुगेटिभ। कन्जुगेटिभ भन्ने बित्तिकै यहाँनिर कन्जुगेसन भनेर सम्झिने। कन्जुगेसन भनेको चाहिँ ब्याक्टेरियल रिप्रोडक्सन जस्तै भयो होइन। जुन प्लाज्मिड चाहिँ कन्जुगेसनमा जान्छ, कन्जुगेसन प्रोसेसबाट उसले प्लाज्मिड ट्रान्सफर गर्छ भने त्यस्तो प्लाज्मिडलाई कन्जुगेटिभ प्लाज्मिड भन्ने भयो। जसले चाहिँ यसरी कन्जुगेसन गर्दैन त्यसलाई चाहिँ हामीले नन कन्जुगेटिभ प्लाज्मिड भनेर भन्ने भयो। अब कन्जुगेटिभ प्लाज्मिडमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो एउटा ब्याक्टेरिया भयो अनि यो अर्को ब्याक्टेरिया भयो होइन। अनि उसमा यो प्लाज्मिड छ, यो प्लाज्मिड चाहिँ के भयो त कन्जुगेसन गर्न सक्ने खालको प्लाज्मिड भयो है। अनि यो यसमा चाहिँ एउटा के हुन्छ त स्ट्रेन हुन्छ, जुन स्ट्रेनलाई चाहिँ हामीले कन्जुगेसन एफ स्ट्रेन भनेर भन्छौँ होइन। एफ स्ट्रेन प्रेजेन्ट भएको ब्याक्टेरियालाई एफ प्लस भन्ने भयो, जसमा चाहिँ छैन त्यसलाई चाहिँ हामीले एफ माइनस भनेर भन्ने भयो। अब यो एफ प्लसको ब्याक्टेरियाको प्लाज्मिड चाहिँ के हुन्छ त एफ माइनसको ब्याक्टेरियाको प्लाज्मिडमा चाहिँ के हुन्छ त यसरी ट्रान्सफर हुन्छ। यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त कन्जुगेसन भनेर भन्छौँ। यो हुनको लागि चाहिँ यहाँनिर एउटा ब्रिज जस्तो क्रिएट हुन्छ, त्यसलाई चाहिँ हामीले सेक्स पाइलस भनेर भन्छौँ। पाइलस भनेको चाहिँ ब्रिज जस्तो। यसको बारेमा डिटेलमा हामीले पढि नै हाल्छौँ। यसमा चाहिँ के बुझ्नु भन्दाखेरि एफ प्लस ब्याक्टेरियाबाट एफ माइनस ब्याक्टेरियामा जुन प्लाज्मिड ट्रान्सफर हुने प्रोसेस छ त्यसलाई चाहिँ कन्जुगेसन भन्ने भयो र त्यसरी त्यो कन्जुगेसन प्रोसेस गराउने खालको प्लाज्मिडलाई चाहिँ हामीले के भन्ने भयो त कन्जुगेटिभ प्लाज्मिड भनेर भन्ने भयो। अब नन कन्जुगेटिभ प्लाज्मिड हेरौँ है। नन कन्जुगेटिभ प्लाज्मिडमा चाहिँ यसमा प्लाज्मिड ट्रान्सफर हुँदैन, भनेको मतलब यसमा कन्जुगेसन हुँदैन होइन। अनि यिनीहरूको चाहिँ डिफ्रेन्ट फङ्सनको आधारमा यिनीहरूलाई डिफ्रेन्ट टाइप्समा छुट्याएको छ। फर्स्टमा छ रेजिस्टेन्स प्लाज्मिड अथवा are plasmid. Are plasmid भनेको चाहिँ के भयो भन्दाखेरि एन्टिबायोटिकसँग रेजिस्टेन्ट हुने क्यारेक्टर चाहिँ उसले के गर्छ त बिल्डअप गर्छ। कसरी? उसले चाहिँ जुन एन्टिबायोटिक्स हुन्छ त्यसलाई चाहिँ हाइड्रोलाइज गरिदिन्छ। हाइड्रोलाइज भनेको चाहिँ टुक्राइदिने भयो होइन। अनि यो चाहिँ कसमा पाउँछ भन्दाखेरि इन्टेरिक ब्याक्टेरियामा। यो इन्टेरिक ब्याक्टेरियामा चाहिँ के रेजिस्टेन्स हुन्छ त एम्पिसिलिन भन्ने एन्टिबायोटिकसँग चाहिँ उनीहरू के हुन्छन् त रेजिस्टेन्स हुन्छ, जुन चाहिँ के को कारणले गर्दा भयो त त्यही आर प्लाज्मिडको कारणले गर्दाखेरि भयो। अर्को छ डिग्रेडेटिभ प्लाज्मिड। डिग्रेडेटिभ प्लाज्मिड भन्ने बित्तिकै यसले के गर्ने भयो टुक्राउने भयो। केलाई टुक्राउने त इन्भाइरोमेन्टमा जुन हाम्रो पोलिमर्सहरू हुन्छ नि, डिफ्रेन्ट पोलिमर्सहरू जस्तै पिभिसी, अनि त्यस्तै गरी पोलिथिन अनि पेट्रोलियम प्रोडक्ट्सहरूलाई चाहिँ टुक्राउने काम गर्ने भयो। यसमा यो चाहिँ कहाँ पाउँछ, कुनमा पाउँछ भन्दाखेरि स्युडोमोनास प्युटिडामा पाउने भयो। अर्को चाहिँ प्याथोजिनेसिटी इन्ड्युसिङ प्लाज्मिड। यो भनेको चाहिँ यसले चाहिँ प्याथोजिनेसिटी के गर्छ त? इन्क्रिज गर्ने भयो ब्याक्टेरियामा, होइन? फर्स्टमा चाहिँ इन्टेरिक प्लाज्मिड। इन्टेरिक प्लाज्मिडले चाहिँ के गर्छ भन्दाखेरि एउटा टक्सिक कम्पाउन्ड चाहिँ के गर्छ, उसले प्रड्युस गर्छ, which is ब्याक्टेरियोसाइन। यो ब्याक्टेरियोसाइन भन्ने एउटा टक्सिक हुन्छ, होइन? यो टक्सिक प्रड्युस गर्ने खालको प्लाज्मिडलाई चाहिँ हामीले के भन्नुभयो? इन्टेरिक प्लाज्मिड भन्नुभयो। यसको काम भनेको चाहिँ प्याथोजिनेसिटी के भयो त? यो एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा प्याथोजिनेसिटी ट्रान्सफर गर्ने काम भयो। अब यो कुनमा पाउँछ त? कोलिसिन र पायोसिनमा पाउने भयो। यसमा कुन टक्सिक निस्किन्छ भनेर याद गर्नुहोस् है। इन्टेरिक प्लाज्मिडले चाहिँ ब्याक्टेरियोसाइन निकाल्ने भयो है। अब अर्को छ एचएलवाई प्लाज्मिड। एचएलवाई प्लाज्मिडले चाहिँ हेमोलाइसिन भन्ने टक्सिन निकाल्छ। हेमो भनेको ब्लड है, हेमो भनेको ब्लड र लाइसिन भन्ने बित्तिकै लाइसिस गर्ने भनेपछि यसले चाहिँ आरबिसीलाई लाइस गर्ने काम गर्छ, आरबिसीलाई टुक्राउने खालको काम गर्छ। कुन प्लाज्मिडले? एचएलवाई प्लाज्मिड, जसले के निकाल्छ? हेमोलाइसिन निकाल्छ। अर्को छ के प्लाज्मिड। यो के प्लाज्मिड चाहिँ यसले चाहिँ के एन्टिजिनलाई कोड गर्छ है, के एन्टिजिनलाई कोड गर्छ। यो चाहिँ स्पेसिफिकली केमा पाइन्छ त? क्लिप्सेलाको स्पेसिसमा पाउने भयो। अर्को छ ट्युमर इन्ड्युसिङ प्लाज्मिड। ट्युमर भनेको के भयो? क्यान्सर जस्तै भयो नि, होइन? ट्युमर भनेको चाहिँ अनवान्टेड ग्रोथ अफ सेल्स। कुनै पनि यो चाहिँ प्लान्टमा हुन्छ, यो प्लान्टमा चाहिँ एकदमै धेरै अनवान्टेड ग्रोथ भयो भने यहाँनिर चाहिँ ट्युमर क्रिएट भइराखेको हुन्छ, होइन? हो, यो ट्युमर क्रिएट चाहिँ कसले गराउँछ त? यो ट्युमर इन्ड्युसिङ ब्याक्टेरियाले गराउँछ अथवा ट्युमर इन्ड्युसिङ प्लाज्मिडले गराउँछ, जुन प्लाज्मिड केमा पाउँछ त? एग्रोब्याक्टेरियम ट्युमिफेसियन्स भन्ने ब्याक्टेरियामा पाउँछ, जसले चाहिँ क्राउन गल डिजिज, यो चाहिँ कुन डिजिज हो त? ट्युमर डिजिज भयो, त्यो डिजिज कज गराउने भयो। अर्को छ हेभी मेटल रेजिस्टेन्ट प्लाज्मिड। अब इन्भाइरोमेन्टमा त डिफ्रेन्ट मेटल्सहरू हुन्छ नि, जस्तै मर्क्युरी भयो, निकल भयो, क्याडमियम, जिङ्क, यिनीहरूको जुन यिनीहरूको सल्ट हुन्छ नि, डाइरेक्ट योसँग होइन कि यिनीहरूको सल्टसँग चाहिँ यिनीहरू के हुन्छ नि त? रेजिस्टेन्ट हुन्छ। त्यस्तो खालको प्लाज्मिडलाई चाहिँ हेभी मेटल रेजिस्टेन्ट प्लाज्मिड भनेर भन्ने भयो। प्लाज्मिडको कतिवटा टाइप्स पढ्यौँ हामीले? दुईवटा टाइप्स पढ्यौँ। फर्स्ट भनेको कन्जुगेटिभ प्लाज्मिड। कन्जुगेटिभ प्लाज्मिडमा चाहिँ नर्मली प्लाज्मिडले कन्जुगेसनमा पार्ट लिन्छ र नन कन्जुगेटिभमा चाहिँ उनीहरूको फङ्सनको आधारमा डिफ्रेन्ट प्लाज्मिडहरू छ, जस्तै रेजिस्टेन्ट प्लाज्मिड, डिग्रेडेटिभ प्लाज्मिड र प्याथोजेनेसिटी इन्ड्युसिङ प्लाज्मिड। त्यति पढिसकेपछि अब हामी जाउँ जेनेटिक रिकम्बिनेसनमा। रिकम्बिनेसन भनेको के हो? फेरि कम्बाइन हुनु हो नि, होइन? फेरि कम्बाइन हुनुको भनेको मतलब एउटा ब्याक्टेरिया छ, अर्को ब्याक्टेरिया छ, अब यसमा एक थरी जिन हुन्छ, यसमा अर्को थरी जिन हुन्छ, होइन? यो दुइटैको जिनलाई हामीले मिक्सअप गऱ्यो भने यहाँबाट नयाँ टाइपको जिन निस्किन्छ नि। हो, यो नयाँ टाइपको जिनलाई चाहिँ हामीले के भन्छौँ त? रिकम्बिनेन्ट जिन भनेर भन्छौँ, होइन? हो, यही प्रोसेसलाई चाहिँ हामीले रिकम्बिनेसन भनेर भन्ने भयो। अब ब्याक्टेरियामा तिनवटा टाइपले चाहिँ हाम्रो रिकम्बिनेसन हुन्छ, which is conjugation, transformation र ट्रान्सडक्सन। कन्जुगेसन के को कारणले हुन्छ? हामीले अघि पनि पढ्यौँ, एच प्लस प्लाज्मिडको कारणले गर्दा हुन्छ। एफ प्लाज्मिड भनेर भनौँ न, एफ प्लाज्मिडको कारणले गर्दा त्यो भनेको कन्जुगेटिभ प्लाज्मिड भयो। ट्रान्सफर्मेसन र ट्रान्सडक्सन यिनीहरू चाहिँ हाम्रो लङ क्वेसनमा सोधेको हुन्छ 10 मार्क्समा है। कन्जुगेसन भनेको चाहिँ हाम्रो नर्मली के भयो त? Mating process. मेटिङ प्रोसेस भनेको रिप्रोडक्टिभ प्रोसेस है। रिप्रोडक्टिभ प्रोसेस भयो ब्याक्टेरियामा। यो ब्याक्टेरियामा भएको रिप्रोडक्टिभ प्रोसेसले चाहिँ के गर्छ त? एउटा ब्याक्टेरियामा भएको जेनेटिक इन्फर्मेसनलाई अर्को ब्याक्टेरियामा ट्रान्सफर गर्छ। यो ब्याक्टेरियामा भएको जेनेटिक इन्फर्मेसन अर्को ब्याक्टेरियामा के गर्ने भयो त? ट्रान्सफर गर्ने भयो। कुन प्रोसेसबाट? रिप्रोडक्टिभ प्रोसेसबाट। यसलाई किन रिप्रोडक्टिभ प्रोसेस भनेको भन्दाखेरि यसमा दुईटा ब्याक्टेरिया, दुईटा इन्डिभिजुअलको के हुन्छ त? पार्टिसिपेन्ट हुन्छ। अनि यहाँ बिचमा चाहिँ के हुन्छ त? सेक्स पाइलस पनि जेनेरेट हुन्छ। यो सेक्स पाइलसको थ्रुबाट यहाँबाट जेनेटिक इन्फर्मेसन ट्रान्सफर हुने भएको भएर चाहिँ यसलाई रिप्रोडक्टिभ प्रोसेस अथवा मेटिङ प्रोसेस भनेर पनि भनेको है। ल, यो जुन सेक्स पाइलस छ, यो सेक्स पाइलसले चाहिँ यहाँनिर फिजिकल कन्ट्याक्ट गराएको छ नि त, होइन? त्यही भएर चाहिँ यसलाई चाहिँ के भनेको त? रिप्रोडक्टिभ प्रोसेस भनेर भनेको। अब यसमा चाहिँ डिफ्रेन्ट मेकानिजम छ है। एउटा भनेको एफ प्लस, अर्को F minus, F plus F minus भयो, त्यस्तै गरेर एचएफआर एफ माइनस भयो, अनि एफ प्राइम र एफ माइनस भयो। ल, अब यसको बारेमा हामी हेर्छौँ। ल, हामीले अघि नै पनि भनेको है, जुन ब्याक्टेरियामा एफ प्लाज्मिड छ, एफ प्लाज्मिड छ भने त्यो ब्याक्टेरियालाई के भन्ने भयो त? एफ प्लस भन्ने भयो होइन। अनि जुन ब्याक्टेरियामा एफ प्लाज्मिड छैन, एफ प्लाज्मिड नभएको भए त्यसलाई चाहिँ के भन्ने हो त? एफ माइनस भनेर भन्ने भयो। एफ प्लस भनेको चाहिँ एफ प्लाज्मिड छ, अनि एफ माइनस भनेको एफ प्लाज्मिड छैन। यो एफ प्लस भनेको चाहिँ हाम्रो के हुन्छ त? डोनर हुन्छ, अनि एफ माइनस भनेको चाहिँ हाम्रो रिसिपेन्ट हुन्छ है। अनि डोनर चाहिँ प्रायः के हुन्छ त? हामीले यसलाई मेल कन्सिडर गर्छौँ भने रेसिपेन्टलाई चाहिँ हामीले फिमेल कन्सिडर गर्छौँ। ल, यसमा दुईटा कुरा हुने रहेछ। फर्स्टमा के भयो त? एफ प्लाज्मिड भएकोलाई एफ प्लस भनिन्छ, जुन चाहिँ के हुन्छ? डोनर हुन्छ, त्यसलाई हामीले के कन्सिडर गर्छौँ? मेल कन्सिडर गर्छौँ। अनि अर्को चाहिँ एफ प्लाज्मिड नभएको, एफ प्लाज्मिड एब्सेन्ट भएको केसलाई चाहिँ हामीले रेसिपेन्ट मान्छौँ, जुन चाहिँ के हो त? फिमेल भनेर बुझ्न पर्ने भयो होइन। एफ भनेको चाहिँ के हो त? फर्टिलिटी फ्याक्टर है। फर्टिलिटी फ्याक्टर त्यो भनेको चाहिँ एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा जेनेटिक मेटेरियल ट्रान्सफर गर्न सक्ने एबिलिटी भयो है। अब यसमा यता हेरौँ है, यतापट्टि जुन तपाईँहरूले देखिरहनु भएको छ यसमा के छ त? एफ प्लाज्मिड छ होइन। एफ प्लाज्मिड भएको मतलब यो चाहिँ के भयो त? एफ प्लस भयो, एफ प्लस भयो होइन। यता मैले छुट्टै बनाएँ। यो ब्याक्टेरियामा यहाँनिर एफ प्लाज्मिड छ, यो के भयो त? एफ प्लस ब्याक्टेरिया भयो। एफ प्लस ब्याक्टेरिया भनेको डोनर which is मेल होइन। अनि अर्को यतापट्टि के छ त? एफ माइनस ब्याक्टेरिया छ। एफ माइनस ब्याक्टेरिया भनेको चाहिँ के भयो त? फिमेल है। अब यिनीहरूको बिचमा चाहिँ के भइरहेछ यहाँनिर भन्दाखेरि एउटा सेक्स पाइलस के भइराखेको छ? फर्मेसन भइराखेको छ। सेक्स पाइलस भनेको चाहिँ एउटा ब्रिज जस्तो भयो, यसलाई कन्जुगेसन पाइलस पनि भन्छौँ। यो पार्टलाई चाहिँ हामीले के भन्छौँ त? कन्जुगेसन पाइलस भनेर भन्छौँ होइन। यो कन्जुगेसन पाइलस अथवा सेक्स पाइलसले चाहिँ के गर्छ त? दुईटा ब्याक्टेरियाको बिचमा फिजिकल कनेक्सन बनाइदिन्छ, फिजिकल कन्ट्याक्ट गराइदिन्छ। त्यसपछि हाम्रो के हुन्छ त? जुन यो प्लाज्मिड छ नि, यो प्लाज्मिड चाहिँ डबल स्ट्र्यान्डेड हुन्छ हो, यसरी डबल स्ट्र्यान्डेड भएर बसेको हुन्छ, यसरी डबल स्ट्र्यान्डेड भएर बसेको हुन्छ। अब त्यो डबल स्ट्र्यान्डेडबाट एउटा स्ट्र्यान्ड चाहिँ के हुन्छ त? ऊ अर्को ब्याक्टेरियातिर के हुन्छ त? जान थाल्छ। यो जुन यो प्लाज्मिड छ, प्लाज्मिडको डबल स्ट्र्यान्ड मध्ये एउटा स्ट्र्यान्ड चाहिँ अर्को ब्याक्टेरियामा जान थाल्छ। के को थ्रुबाट त? सेक्स पाइलसको थ्रुबाट यसरी चाहिँ यहाँबाट के हुन्छ त? जान थाल्छ। ल, गइसकेपछि अब के हुन्छ त? अर्को ब्याक्टेरियामा ऊ पुग्यो होइन। अर्को ब्याक्टेरियामा पुगिसकेपछि अब त्यो अर्को ब्याक्टेरियामा गइसकेपछि यहाँनिर त्यसको स्ट्र्यान्ड आइसकेको छ नि होइन। यो स्ट्र्यान्डलेबाट चाहिँ अब के गर्छ त? उसले नयाँ प्लाज्मिड यसरी बनाउने भयो। नयाँ प्लाज्मिड बनाइसकेपछि अब उनीहरू के हुन्छ त? छुट्टिन्छ। छुट्टिएपछि यो बिचमा जुन सेक्स पाइलस थियो त्यो पनि के भयो त? ब्रेक हुने भयो होइन। फर्स्टमा के भइरहेको थियो? सेक्स पाइलसको फर्मेसन भइरहेको छ। सेक्स पाइलसको फर्मेसन भएपछि यहाँनिर के भयो? फिजिकल कन्ट्याक्ट भयो होइन। फिजिकल कन्ट्याक्ट भइसकेपछि चाहिँ के भयो त? हाम्रो जुन प्लाज्मिडको एउटा स्ट्र्यान्ड चाहिँ एफ प्लस ब्याक्टेरियाबाट एफ माइनस ब्याक्टेरियामा एउटा स्ट्र्यान्ड के भइरहेको छ त? ट्रान्सफर भइरहेको छ। अब त्यो ट्रान्सफर भइरहेको जुन स्ट्र्यान्डको पार्टबाट चाहिँ नयाँ उसले के गर्छ त? डिएनए अथवा प्लाज्मिड के गर्ने भयो त? सिन्थेसिस गर्ने भयो होइन। त्यो सिन्थेसिस गरिसकेपछि दुईजना बिचमा भएको जुन सेक्स पाइलस के हुन्छ त? ब्रेक हुन्छ। ब्रेक भएपछि अघि नै हेर्नुहोस्, एफ प्लस ब्याक्टेरिया थियो अनि एफ माइनस ब्याक्टेरिया थियो। अब बन्दाखेरि के भयो त? दुवै एफ प्लस एफ प्लस भयो। यो प्रोसेसमा, यो मेकानिजममा हाम्रो कहाँबाट सुरु भएको थियो? एफ प्लस सेलबाट सुरु भएको थियो अनि एफ माइनस सेलबाट सुरु भएको थियो र लास्टमा के हुन्छ त? दुइटै F plus F plus cell बनेर बन्छ। यो एउटा मेकानिजम भयो।
अर्को छ एचएफआर। एचएफआर भनेको चाहिँ high frequency recombination cell। High frequency recombination cell भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा जुन एफ प्लाज्मिड हुन्छ नि, यो एफ प्लाज्मिड चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भएको के हुन्छ त, इन्टिग्रेसन भएको हुन्छ। यहाँ के हुन्छ त, इन्टिग्रेसन भएको हुन्छ होइन। यसमा चाहिँ रिकम्बिनेन्ट भएको हुन्छ भनौँ न। यहाँनिर चाहिँ दुईटा टाइपको अथवा दुईटा भन्दा धेरै टाइपको क्यारेक्टर्सहरू चाहिँ के हुन्छ त, यसरी इन्टिग्रेट भएर बसेको हुन्छ। अनि यसमा चाहिँ अब कसरी चाहिँ हाम्रो रिकम्बिनेसन हुन्छ भन्दाखेरि यो फर्स्टमा हाम्रो के छ त, एचएफआर छ, हाई फ्रिक्वेन्सी प्लाज्मिड भयो होइन। अनि अर्को छ एफ माइनस। फर्स्टमा केबाट स्टार्ट भएको छ, एचएफआर र एफ माइनसबाट। एचएफआरमा के छ त, जुन ब्याक्टेरियामा एकदमै हाई फ्रिक्वेन्सी भएको के छ, हाई फ्रिक्वेन्सी भनेको इन्टिग्रेटेड टाइप अफ प्लाज्मिड छ भने यतापट्टि छैन होइन, प्लाज्मिड छैन। अब के भइराखेको छ, दुईटाको बिचमा सेक्स पाइलस बनिराखेको छ अथवा कन्जुगेसन पाइलस बनिराखेको छ। त्यसपछि यहाँनिर भएको जुन स्ट्र्यान्ड छ त्यो स्ट्र्यान्ड चाहिँ बिस्तारै के हुन्छ त, यतापट्टि ट्रान्सफर हुने भयो है, ट्रान्सफर हुने भयो। ट्रान्सफर भइसकेपछि यो बिचको सेक्स पाइलस के हुन्छ त, ब्रेक हुन्छ। ब्रेक भएपछि अब जुन यहाँनिर अघि नको केही पनि नभएको ब्याक्टेरिया थियो नि, एफ माइनस ब्याक्टेरिया, उसले चाहिँ के गर्छ त, यहाँनिर नयाँ जुन स्ट्र्यान्ड आएको हुन्छ नि त्यो स्ट्र्यान्डसँग चाहिँ के गर्छ त, कम्प्लिमेन्ट्री स्ट्र्यान्ड बनाएर सिन्थेसाइज गर्छ नयाँ डिएनए को सिक्वेन्सलाई। यसरी चाहिँ हाम्रो एचएफआर र एफ माइनस ब्याक्टेरियाबाट चाहिँ हाम्रो अन्तिममा गएर के नै बन्छ त, एचएफआर र एफ माइनस नै बन्छ। यो चाहिँ अगाडि जस्तै नै छ, थोरै अलिकति फरक चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अघि नै जेबाट सुरु भएको थियो त्यहीमै लास्टमा आएर इन्ड हुने भयो। अघि नै चाहिँ के थियो, एफ प्लस र एफ माइनसबाट सुरु भएर एफ प्लस र एफ प्लस बनेको थियो भने यसमा चाहिँ एचएफआर र एफ माइनसबाट सुरु भएर लास्टमा त्यही नै बन्छ। आजको लागि चाहिँ यति नै गरौँ होला। मलाई चाहिँ थोरै घाँटी दुख्यो कि, भोलि यसबाटै कन्टिन्यू गर्छु है।
म्याम, लङ क्वेसन सोद्धा चाहिँ होइन?
हजुर।
ब्याक्टेरिया रिकम्बिनेसनको पनि त्यो बिचबाट टाइपहरूको सोध्छ कि सबैको सबै सँगै लेख्नुपर्छ?
रिकम्बिनेसनमा समटाइम्स प्रायः सोधेकै हुन्छ होला, कन्जुगेसन ट्रान्सफर्मेसन भनेर छुट्टाएकै हुन्छ जस्तो लागेको छ मलाई। अनि यो कन्जुगेसनमा चाहिँ कन्जुगेसन भनेर सोध्यो भने तिनटै मेकानिजमलाई चाहिँ थोरै थोरै डिस्क्राइब गर्ने, अनि कुनै स्पेसिफिक सोध्यो भने त स्पेसिफिक मात्र गर्नु पर्यो होइन, अनि ओभरअल सोध्यो भने थोरै थोरै डिस्क्राइब गरिदिने। आज चाहिँ हामीले जेनेटिक रिकम्बिनेसन भन्ने टपिक पढ्दैछौँ होइन। यो चाहिँ हाम्रो 10 मार्क्सको लागि लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो है। यसमा चाहिँ हामीलाई लङ क्वेसनमा सोध्छ, मोस्टली के सोध्छ भन्दाखेरि कन्जुगेसन, अनि त्यसपछि ट्रान्सफर्मेसन र ट्रान्सडक्सन है। यो तिनवटा चाहिँ हाम्रो जेनेटिक रिकम्बिनेसनबाट आउने भयो होइन। अनि अर्को एउटा पनि टपिक छ हाम्रो म्युटेसन भन्ने टपिक। यो म्युटेसन भन्ने टपिक चाहिँ तपाईँहरूले जुन प्लस टूमा पढ्नु भएको थियो नि, त्यही कुरा नै यहाँ पनि सोध्छ। यो पनि लङ क्वेसनमा 10 मार्क्सको लागि नै सोध्ने टपिक भयो है। अब हामी जाउँ जेनेटिक रिकम्बिनेसनमा। जेनेटिक रिकम्बिनेसन हामीले हिजो पनि थोरै पढेको थियौँ। जेनेटिक रिकम्बिनेसन भनेको के हो त, जिन ट्रान्सफर है। के हो भन्दाखेरि जिन ट्रान्सफर हो। कुनै पनि एउटा ब्याक्टेरियामा सर्टेन टाइप अफ जिन छ अरे होइन, अथवा उसमा certain type of genetic information छ भने यो जेनेटिक इन्फर्मेसन मैले अर्को ब्याक्टेरियामा ट्रान्सफर गर्नु पर्यो। अब त्यो कुन प्रोसेसबाट हुन्छ, कसरी जान्छ भन्दाखेरि यही मैले माथि जुन तिनवटा पोइन्ट लेखेको छु, कन्जुगेसन, ट्रान्सफर्मेसन र ट्रान्सडक्सन, यो तिनवटा प्रोसेसबाट चाहिँ एउटा ब्याक्टेरियामा भएको जिन अथवा जेनेटिक इन्फर्मेसन चाहिँ अर्को ब्याक्टेरियामा के हुन्छ त, ट्रान्सफर हुन्छ। यो प्रोसेसलाई नै हामीले के भन्ने हो, जेनेटिक रिकम्बिनेसन भन्ने हो। अब फर्स्टमा हामी पढौँ कन्जुगेसनको बारेमा।
कन्जुगेसन भनेको चाहिँ ब्याक्टेरियामा हुने रिप्रोडक्टिभ प्रोसेस हो है। के हो त? रिप्रोडक्टिभ प्रोसेस हो। हामीले एउटा असेक्सुअल रिप्रोडक्सन अनि अर्को सेक्सुअल रिप्रोडक्सन भनेर पढेको हुन्छौँ नि होइन। यो चाहिँ सेक्सुअल रिप्रोडक्सन हो है, ब्याक्टेरियामा हुने सेक्सुअल रिप्रोडक्सन हो। रिप्रोडक्सनमा असेक्सुअल रिप्रोडक्सनमा के हुन्छ भन्दाखेरि सिङ्गल प्यारेन्ट मात्र भएको छ नि होइन, तर सेक्सुअल रिप्रोडक्सनमा टु प्यारेन्ट्स चाहिन्छ, एउटा मेल चाहिन्छ एउटा फिमेल चाहिन्छ नि। हो, यो जुन कन्जुगेसन प्रोसेस छ यसमा पनि के हुन्छ त दुईटा ब्याक्टेरियल सेलको के हुन्छ त इन्भल्भमेन्ट हुन्छ, भनेको दुईटा प्यारेन्ट सेलको इन्भल्भमेन्ट हुन्छ। That's why it is sexual reproduction है। यसलाई चाहिँ हामीले मेटिङ भनेर पनि भन्छौँ। किन मेटिङ भनेको, किन रिप्रोडक्सन भनेको भन्दाखेरि यसमा चाहिँ दुईटा प्यारेन्टहरूले पार्ट लिएको हुन्छ, एउटालाई हामीले मेल कन्सिडर गर्छौँ, अर्कोलाई फिमेल कन्सिडर गर्छौँ, एज इन अदर एनिमलको केसमा जस्तै। अब हामी कन्जुगेसनको प्रोसेसमा जानुभन्दा अगाडि यहाँनिर फोर टाइप्स अफ प्लाज्मिडको कुरा बुझ्नुपर्छ हामीले है। प्लाज्मिडमा पनि यहाँनिर एउटा स्पेसिफिक प्लाज्मिड हुन्छ, that is fertility plasmid है। फर्टिलिटी प्लाज्मिडलाई हामीले सिम्पली एफले डिनोट गर्छौँ। अब कुनै ब्याक्टेरिया यस्तो हुन्छ कि त्यो ब्याक्टेरियामा चाहिँ के हुन्छ त फर्टिलिटी प्लाज्मिड प्रेजेन्ट भएको हुन्छ अथवा एफ प्लाज्मिड प्रेजेन्ट भएको हुन्छ। यस्तो ब्याक्टेरियालाई चाहिँ हामीले एफ प्लस सेल भनेर भन्छ है। अनि कुनै कुनै ब्याक्टेरियामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्लाज्मिड प्रेजेन्ट भएको हुँदैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त एफ माइनस सेल भनेर भन्छौँ। अनि हाम्रो जुन ब्याक्टेरियाको सेल छ त्यो ब्याक्टेरियाको सेलमा के हुन्छ, यतापट्टि क्रोमोजोम पनि हुन्छ हो, अनि यतापट्टि प्लाज्मिड हुन्छ। क्रोमोजोम भनेको छुट्टै हो, प्लाज्मिड भनेको छुट्टै हो है। क्रोमोजोममा पनि डिएनए हुन्छ, प्लाज्मिडमा पनि डिएनए हुन्छ है। क्रोमोजोममा भएको डिएनएलाई क्रोमोजोमल डिएनए भन्ने भयो हो, यसलाई चाहिँ हामीले क्रोमोजोमल डिएनए भनेर भन्ने भयो, अथवा अर्को वर्डमा यसलाई इपिसोम भनेर पनि भन्छौँ हामीले है। अनि प्लाज्मिड भनेको चाहिँ के भयो त एक्स्ट्रा क्रोमोजोमल डिएनए भयो, एक्स्ट्रा क्रोमोजोमल डिएनए भयो होइन। अब समटाइम्स के हुन्छ भन्दाखेरि यो क्रोमोजोमल डिएनए र यो जुन प्लाज्मिड छ यिनीहरूको चाहिँ इन्टिग्रेसन भइदिन्छ। इन्टिग्रेसन कसरी हुन्छ? फर इक्जाम्पल मैले यहाँ रेड कलरको चाहिँ प्लाज्मिड बनाएँ अनि ब्लू कलरको चाहिँ के बनाएँ, क्रोमोजोमल डिएनए बनाएँ भने अब यहाँनिर यो प्लाज्मिड र यो के भयो त क्रोमोजोमल डिएनए चाहिँ यसरी इन्टिग्रेट भएर बसेको हुन्छ। प्लाज्मिड र क्रोमोजोमल डिएनए इन्टिग्रेट भएर बसेको खालको सेललाई चाहिँ हामीले एचएफआर सेल भनेर भन्छौँ, हाई फ्रिक्वेन्सी रिकम्बिनेन्ट सेल भनेर भन्छौँ है। अनि के हुन्छ भन्दाखेरि यो जुन एचएफआर हुने प्रोसेस छ नि अथवा हाई फ्रिक्वेन्सी रिकम्बिनेन्ट सेल बन्ने प्रोसेस, यो चाहिँ रिभर्सिबल हुन्छ। यताबाट उता, उताबाट यता बन्ने प्रोसेस हुँदाखेरि समटाइम्स के हुन्छ भन्दाखेरि यो रिकम्बिनेन्टबाट अब यहाँनिर भएको जुन क्रोमोजोमल डिएनए छ नि यो छुट्टेर जाँदाखेरि समटाइम्स त्यो प्लाज्मिडमा चाहिँ थोरै अलिकति पार्ट चाहिँ के को पनि बाँकी हुन्छ त, त्यही क्रोमोजोमको पार्ट पनि बाँकी हुन्छ यसरी है। यसरी क्रोमोजोमको पनि पार्ट बाँकी भएर न्यू प्लाज्मिड फर्मेसन भयो भने that type of plasmid अथवा that type of cell is known as F prime cell. कति टाइपको सेल हुँदो रहेछ त? हामीसँग फोर टाइप्सको सेल हुँदो रहेछ है। फर्स्टमा कुन सेल भयो? एफ प्लस सेल, जसमा चाहिँ के हुन्छ त फर्टिलिटी प्लाज्मिडको प्रेजेन्स हुन्छ। यसलाई हामीले एफ प्लस सेलले डिनोट गऱ्यौँ र यो चाहिँ के हुन्छ, डोनर हुन्छ अथवा यसलाई हामीले मेल कन्सिडर गर्छौँ है। जो चाहिँ डोनर हुन्छ त्यसलाई मेल कन्सिडर गर्छौँ। अनि जसमा यो फर्टिलिटी सेलको प्रेजेन्स छैन, फर्टिलिटी सेल छैन, प्लाज्मिड छैन भने त्यस्तो सेललाई चाहिँ हामीले एफ माइनस अथवा एफ नेगेटिभ सेल भनेर भन्छौँ। यिनीहरू चाहिँ के हुन्छन् त रिसिपेन्ट हुन्छ अथवा उनीहरूले रिसिभ गर्छ। यसलाई चाहिँ हामीले फिमेल भनेर कन्सिडर गर्छौँ है। अनि एचएफआर सेल भनेको जुन हाम्रो ब्याक्टेरियामा क्रोमोजोमल डिएनए हुन्छ अनि प्लाज्मिड हुन्छ, समटाइम्स यिनीहरूको के भइराखेको हुन्छ त यहाँनिर इन्टिग्रेसन भइराखेको हुन्छ होइन। इन्टिग्रेसन भनेको दुइटै एक आपसमा गाँसिराखेको हुन्छ। त्यो गाँसिराखेको बेलामा चाहिँ यहाँनिर एउटा जुन यो फर्मेसन हुन्छ इन्टिग्रेटेड फर्म, त्यसलाई चाहिँ हामीले एचएफआर भन्छौँ। एचएफआर भनेको हाई फ्रिक्वेन्सी रिकम्बिनेन्ट, यस्तो सेललाई चाहिँ हामीले एचएफआर सेल भन्यौँ होइन। अब यो इन्टिग्रेसन भएको जुन यो रिकम्बिनेन्ट छ यो चाहिँ समटाइम्स के हुन्छ त छुट्टिन्छ। छुट्टिने बेलामा डिसइन्टिग्रेट हुने प्रोसेसमा यो क्रोमोजोमल डिएनएको थोरै पार्ट चाहिँ यो प्लाज्मिडमा के हुन्छ त गएर जोडिन्छ होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो new kind of plasmid formation हुन्छ। यो न्यू काइन्ड अफ प्लाज्मिडलाई चाहिँ हामीले के भन्छौँ त एफ प्राइम सेल भनेर भन्ने भयो। फोर टाइप्स अफ प्लाज्मिड बुझेपछि अब कन्जुगेसनको प्रोसेसमा जाउँ है। हाम्रो कन्जुगेसन चाहिँ तिनवटा मेकानिजममा हुन्छ है।
मेकानिजम। एउटा मेकानिजम के हो भने एउटा भनेको एफ प्लस र एफ माइनस सेलको बिचमा हुन्छ, अर्को भनेको एचएफआर र एफ माइनस सेलको बिचमा हुन्छ, अनि अर्को भनेको एफ प्राइम र एफ माइनस सेलको बिचमा हुन्छ। हेर्नुहोस् है, एफ माइनस चाहिँ जहिले पनि रिसिपेन्ट छ, सेम छ, बस हाम्रो के चेन्ज भएको छ त? डोनर मात्र चेन्ज भएको छ। डोनरमा एउटा एफ प्लस, एउटा एचएफआर र एफ प्राइम छ, होइन? अब यो तिनटैको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि सिमिलर हुन्छ है, प्रोसेस सिमिलर हुन्छ, बस यसमा के मात्र फरक हुन्छ त? यसको कन्स्टिट्युएन्ट। जस्तै एफ प्लसमा के हुने भयो त? एफ फ्याक्टर हुने भयो, एफ प्लाज्मिड हुने भयो। एचएफआरमा के हुने भयो? रिकम्बिनेन्ट हुने भयो भने, इन्टिग्रेटेड फर्म हुने भयो भने एफ प्राइममा चाहिँ के भन्ने भयो त? रिकम्बिनेन्ट प्लाज्मिड हुने भयो। अब यसमा के हुन्छ हेरौँ है। यसमा हामीसँग कतिवटा ब्याक्टेरिया हुन्छ भन्दाखेरि दुईटा ब्याक्टेरिया, यसरी दुईटा ब्याक्टेरिया हुन्छ है। यो फर्स्टमा हामी कुनको गर्दैछौँ भन्दाखेरि एफ प्लसको है। ल, एफ प्लस भन्ने बित्तिकै यसमा के हुनु पर्यो? हाम्रो एफ प्लाज्मिड हुनु पर्यो। मैले यसरी एफ प्लाज्मिड बनाइदिएँ। अनि अर्को के छ? एफ माइनस छ, होइन? यो दुईटा ब्याक्टेरिया यसरी आउँदाखेरि यहाँनिर एउटा के फर्मेसन हुन्छ भन्दाखेरि ट्युब फर्मेसन हुन्छ। यसरी ट्युब फर्मेसन हुन्छ। यो ट्युबलाई चाहिँ हामीले के भन्छौँ? कन्जुगेसन ट्युब अथवा पिलाई भनेर भन्छौँ अथवा पाइलस भनेर भन्छौँ, होइन? यो ट्युबलाई चाहिँ हामीले कन्जुगेसन ट्युब अथवा कन्जुगेसन पाइलस भनेर भन्छौँ। तपाईँहरूले सानो क्लासमा रिजेनेरेसन पढ्दाखेरि स्पाइरोगाइरामा यसरी नै पढ्नु भएको थियो होला। स्पाइरोगाइराको यस्तो जुन कम्पार्टमेन्ट हुन्छ, त्यो कम्पार्टमेन्टमा जुन रिप्रोडक्सन हुने बेला त्यहाँनिर पनि यसरी नै ट्युब फर्मेसन हुन्छ, होइन? कन्जुगेसन ट्युब फर्मेसन हुन्छ। यसरी नै ब्याक्टेरियाको पनि दुईटा सेलको बिचमा के फर्मेसन भयो? ट्युब फर्मेसन भयो। त्यो ट्युबलाई चाहिँ हामीले कन्जुगेसन पाइलस अथवा मेटिङ पाइलस भनेर पनि भन्छौँ। अब यो पाइलस बनिसकेपछि के हुन्छ भन्दाखेरि जुन यो हाम्रो एफ प्लाज्मिडमा भएको जुन प्लाज्मिड छ नि, त्यो चाहिँ के हुन्छ, त्यसको चाहिँ दुईटा स्ट्र्यान्ड हुन्छ नि त, होइन? यसरी एउटा स्ट्र्यान्ड र दुईटा स्ट्र्यान्ड हुन्छ। यो एउटा स्ट्र्यान्ड चाहिँ अब के हुन्छ त? यताबाट जान थाल्छ। कहाँ कहाँ जान्छ भन्दाखेरि अर्को ब्याक्टेरियामा जान थाल्छ। फर्स्टमा हाम्रो के भएको थियो? फर्स्टमा हाम्रो भयो कन्जुगेसन ट्युब फर्मेसन भएको। अब सेकेन्डमा चाहिँ हाम्रो के भयो त? जुन कन्जुगेसन ट्युबको थ्रुबाट दुईटा स्ट्र्यान्ड भएको प्लाज्मिड मध्ये एउटा स्ट्र्यान्ड चाहिँ के हुन्छ त? अर्को ब्याक्टेरियामा ट्रान्सफर हुन्छ यसरी है। अब यो ट्रान्सफर भइसकेपछि लास्टमा गएर के हुन्छ त? एउटा स्ट्र्यान्ड यहाँ हुन्छ, एउटा स्ट्र्यान्ड यहाँ हुन्छ हो। दुइटै ब्याक्टेरियामा एउटा एउटा स्ट्र्यान्ड हुन्छ। अब ब्याक्टेरियामा त डिएनए रेप्लिकेसन गर्ने क्यापेसिटी हुन्छ कि हुँदैन? डिएनए रेप्लिकेसन गर्ने क्यापेसिटी पनि हुन्छ र यो जुन प्लाज्मिड छ, यो प्लाज्मिडमा पनि नयाँ प्लाज्मिड पनि डिएनए जसरी नै रेप्लिकेट हुने क्यापेसिटी हुन्छ। त्यही भएर चाहिँ ऊ चाहिँ के हुन्छ त? अब यहाँनिर यसरी डबल स्ट्र्यान्ड उसले के गर्छ त? सिन्थेसाइज गर्छ by the process of DNA रेप्लिकेसनबाट। फर्स्टमा जुन एउटा मात्रै स्ट्र्यान्ड थियो, त्यो एउटा स्ट्र्यान्ड गयो हो अर्को ब्याक्टेरियामा, एफ माइनस ब्याक्टेरियामा। अनि एफ माइनस ब्याक्टेरियामा र एफ प्लस ब्याक्टेरिया दुइटैमा के भइराखेको छ त? एउटा एउटा मात्रै स्ट्र्यान्ड बाँकी छ। एउटा एउटा मात्रै स्ट्र्यान्ड भएपछि त्यो एउटा स्ट्र्यान्डको मात्र डिएनए त हुँदैन, हामीलाई डबल डिएनए चाहिन्छ हो, डबल स्ट्र्यान्डेड डिएनए चाहिन्छ। त्यस कारणले यहाँनिर नयाँ डिएनए चाहिँ के हुन्छ त? सिन्थेसाइज हुन्छ। अब यो नयाँ डिएनए सिन्थेसाइज भइसकेपछि हेर्नुहोस् त, अब त दुवैमा के छ त? एफ प्लाज्मिड छ नि, होइन? भनेपछि अब यो पनि के भयो त? एफ प्लस भयो। भनेको मतलब यो पनि अब के भयो त? डोनर बन्यो अथवा मेल ब्याक्टेरिया बन्यो। यो कुन मेकानिजम भयो त? हाम्रो फर्स्टवाला एफ प्लस र एफ माइनस मेकानिजम, जसमा चाहिँ एफ प्लस र एफ माइनस ब्याक्टेरिया बिच कन्जुगेसन भएर लास्टमा एफ प्लस र एफ प्लस ब्याक्टेरिया के हुने रहेछ त? रिप्रोडक्सन हुने रहेछ अथवा बन्ने रहेछ है। अब हामीसँग अर्को कन्डिसन छ एचएफआर र एफ माइनस। एचएफआर भनेको के हो रे? त्यस्तो ब्याक्टेरिया जसमा चाहिँ क्रोमोजोमल डिएनए र प्लाज्मिडको चाहिँ के छ त? इन्टिग्रेटेड फर्म छ, होइन? इन्टिग्रेसन भएर बसेको छ। अब यहाँनिर के भयो? यो क्रोमोजोमल डिएनए, यो चाहिँ प्लाज्मिड यसरी इन्टिग्रेसन भएर बसेको छ। अर्को हामीसँग के छ त? एफ माइनस ब्याक्टेरिया छ। यो के भयो? एचएफआर भयो। यो भनेको एफ माइनस भयो, होइन? अब यसमा पनि अघि नै जसरी नै के हुन्छ भन्दाखेरि कन्जुगेसन ट्युबको के हुन्छ? फर्मेसन हुन्छ। यहाँनिर कन्जुगेसन ट्युब अथवा सेक्स पाइलस के हुन्छ त? फर्मेसन हुन्छ। अब यो कन्जुगेसन ट्युबको थ्रुबाट के हुन्छ भन्दाखेरि यो स्ट्र्यान्ड जुन छ नि, यो स्ट्र्यान्ड चाहिँ आइदर पुरै अर हाफ मात्र, कि त पुरै जान्छ है कि त हाफ मात्र जान्छ। यदि पुरै गयो भने के हुन्छ हेर्नुहोस् है। पुरै गयो भने यो एचएफआरबाट यहाँबाट यो पुरै स्ट्र्यान्ड गयो भने यो त खाली हुन्छ, अनि लास्टमा यहाँ के हुन्छ त? लास्टमा यहाँनिर एचएफआर जुन छ त्यो चाहिँ यहाँनिर आएर बस्छ हो। एउटा खाली भयो भनेको मतलब यो चाहिँ एफ माइनस भयो, सरी यो माइनस है, यहाँ मैले ड्यास लेखेको छु, एफ माइनस भयो, अनि यो चाहिँ के भयो त? एचएफआर भयो। ठ्याक्कै के भयो त? एक्सचेन्ज भएको जस्तै भयो होइन। यो एउटा कन्डिसन भयो। अर्को कन्डिसन के हुन्छ भन्दाखेरि अलिकति मात्र जान सक्छ, जस्तै यो जुन एचएफआर प्लाज्मिड छ, यो एचएफआर प्लाज्मिडबाट थोरै यहाँनिर जान खोज्दा खोज्दै, जान खोज्दा खोज्दै नै यो के भयो त? यो जुन हाम्रो ट्युब छ, यो ट्युब चाहिँ के भयो त? यहाँबाट ब्रेकेज भइदियो। ब्रेकेज भइदिएपछि त यहाँबाट थोरै मात्र जेनेटिक मेटेरियल मात्र गएको छ नि त होइन। त्यो जेनेटिक मेटेरियल अब यतापट्टि अलिकति मात्र जेनेटिक मेटेरियल आएको छ हो, भनेको मतलब अब यसले यहाँनिर नयाँ सिन्थेसाइज गरेर नयाँ प्लाज्मिड बनाउँछ। भनेपछि यहाँनिर दुवै नै के हुने रहेछ त? एचएफआर र एचएफआर बन्ने रहेछ। यसमा दुईटा कन्डिसन भयो। फर्स्टमा के भयो त? आइदर यो जुन एचएफआरमा भएको प्लाज्मिड अथवा यो जुन इन्टिग्रेटेड फर्म यो पुरै नै अर्को ब्याक्टेरियामा ट्रान्सफर हुन्छ र आफू चाहिँ एफ माइनस अर्कोलाई चाहिँ एचएफआर बनाइदिन्छ। अनि अर्को केस भनेको चाहिँ अलिकति मात्रै सम पार्ट मात्र के हुन्छ त? ट्रान्सफर हुन्छ र बाँकी चाहिँ आफू नै लिएर बस्छ, अनि नयाँ पार्ट यता के हुन्छ त? सिन्थेसाइज हुन्छ। भनेको मतलब दुइटै एचएफआर एचएफआर बनाउँछ। भनेपछि यसबाट दुईटा कन्डिसन हुने रहेछ। एचएफआर र एफ माइनस ब्याक्टेरिया बिच कन्जुगेसन भयो भने के के फर्मेसन हुने रहेछ? एउटा एफ माइनस र एचएफआर फर्मेसन हुने रहेछ, अर्को एचएफआर र एचएफआर फर्मेसन हुने रहेछ है। अर्को 3 नम्बरमा हाम्रो के थियो त? एफ प्राइम र एफ माइनस। एफ प्राइम भनेको कस्तो टाइप अफ ब्याक्टेरिया अरे? जुन ब्याक्टेरियामा प्लाज्मिडमा चाहिँ के हुन्छ त? थोरै मात्रामा चाहिँ क्रोमोजोमल डिएनए को पनि के हुन्छ त? सेगमेन्ट हुन्छ। अब यसमा के हुन्छ? यो एफ ड्यास ब्याक्टेरिया भयो होइन, अनि अर्को के भयो? एफ माइनस ब्याक्टेरिया भयो। यो के भयो? एफ ड्यास ब्याक्टेरिया भयो। यिनीहरूको बिचमा पनि के हुन्छ त? यहाँनिर सेक्स पाइलसको फर्मेसन हुन्छ है। सेक्स पाइलसको फर्मेसन भएपछि अब यो जुन प्लाज्मिड छ यो चाहिँ के हुन्छ त? रेप्लिकेसन हुन्छ अथवा अघि जस्तै यहाँबाट के हुन्छ त? स्ट्र्यान्ड यसरी ट्राभल गर्छ हो। एउटा स्ट्र्यान्ड चाहिँ यसरी ट्राभल गर्यो, ट्राभल गरिसकेपछि यसमा गएर बस्छ हो। यसमा गएर बसिसकेपछि चाहिँ अब यहाँनिर के हुन्छ त? फुल्ली नयाँ प्लाज्मिड फर्मेसन हुन्छ र एट the end हाम्रो कुन प्लाज्मिड बन्छ त? एफ प्राइम र एफ प्राइम प्लाज्मिड बन्छ। भनेपछि हाम्रो यहाँनिर तिनवटा मेकानिजम भइराखेको छ है। तिनवटा मेकानिजम भइराखेको छ अनि तिन थरी प्रोडक्ट निस्किराखेको छ। फर्स्ट मेकानिजममा हाम्रो एफ प्लस र एफ माइनस ब्याक्टेरियाको कन्जुगेसन भएको थियो, प्रोडक्ट के निस्केको थियो? दुइटै एफ प्लस र एफ प्लस निस्केको थियो होइन। अर्कोमा हाम्रो एचएफआर र एफ माइनस ब्याक्टेरियाको कन्जुगेसन भएको थियो, प्रोडक्ट के निस्केको थियो? आइदर दुइटै एचएफआर निस्केको थियो अर एउटा एचएफआर अर्को चाहिँ के थियो त? एफ माइनस निस्केको थियो होइन। अनि एफ प्राइम र एफ नेगेटिभमा चाहिँ के भएको थियो त? दुइटै F prime F prime bacteria. यसरी हाम्रो कन्जुगेसनको मेकानिजम तिनवटा मेकानिजम चाहिँ यसरी कम्प्लिट हुन्छ, जसमा F plus, F minus, HFR र एफ प्राइम ब्याक्टेरिया बिच कन्जुगेसन हुन्छ है। यति कुरा थियो कन्जुगेसनको। अब हामी जान्छौँ नेक्स्ट टपिक। यो चाहिँ मैले पठाइदिएको छु स्लाइड, तपाईँहरूले हेर्नु होला। नेक्स्ट टपिकमा जान्छौँ, that is transformation. ट्रान्सफर्मेसनमा हाम्रो एउटा कुरा बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो केबाट जिन ट्रान्सफर हुन्छ भन्दाखेरि नेकेड डिएनएबाट है। अघि कन्जुगेसनमा के को थ्रुबाट जिन ट्रान्सफर भएको थियो? प्लाज्मिडको थ्रुबाट जिन ट्रान्सफर भएको थियो भने अब ट्रान्सफर्मेसनमा चाहिँ नेकेड डिएनएबाट जिन ट्रान्सफर हुन्छ। अब यो नेकेड डिएनए अथवा यसलाई चाहिँ हामीले फ्री डिएनए पनि भन्छौँ। यो नेकेड डिएनए, फ्री डिएनए भनेको के हो त भन्दाखेरि कुनै पनि ब्याक्टेरियामा के हुन्छ? सर्टेन डिएनए हुन्छ हो।
डिएनए हुन्छ। अब यो ब्याक्टेरिया मरेपछि यसको सेल चाहिँ के हुन्छ त? रप्चर हुन्छ। रप्चर भएपछि यो जुन डिएनए मेटेरियल छ, यो सेलबाट बाहिर निस्किन्छ नि, होइन? सेलबाट बाहिर निस्केपछि यो डिएनएको जुन पार्टिकल छ, त्यो चाहिँ के हुन्छ त? यसरी फ्रेगमेन्टेड फर्ममा कन्भर्ट हुन्छ अथवा टुक्रिन्छ, होइन? यो फ्रेगमेन्टलाई, यही टुक्रालाई नै हामीले के भन्छौँ त? फ्री डिएनए अथवा नेकेड डिएनए भनेर भन्छौँ। जुन डिएनए जुन चाहिँ ब्याक्टेरियलको सेलबाट बाहिर निस्किसक्यो आफ्टर रप्चर अथवा सेलको त्यो ब्याक्टेरियाको डेथ भइसकेपछि बाहिर निस्किन्छ नि, तब चाहिँ हामीले उसलाई के भन्छौँ त? फ्री डिएनए अथवा नेकेड डिएनए भनेर भन्छौँ। अब यो नेकेड डिएनएको थ्रुबाट चाहिँ हाम्रो जिन ट्रान्सफर हुन्छ भने त्यस्तो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? ट्रान्सफर्मेसन भनेर भन्छौँ। अब यो ट्रान्सफर्मेसन हुनको लागि सर्टेन कन्डिसन है। त्यो कन्डिसन के हो भन्दाखेरि donor cell must release free DNA। Donor cell भनेको यहाँनिर के भयो त? यो जुन डेड सेल छ, यो डेड सेललाई चाहिँ हामीले डोनर सेल भनेर मान्ने है, जसले चाहिँ फ्री डिएनए के गर्न सकोस् त? रिलिज गर्न सकोस्, यहाँबाट डिएनएको फ्रेगमेन्ट्सहरू रिलिज गर्न सकोस्। अनि यो जुन डिएनए निस्केको छ, यो डिएनए निस्किसकेपछि उसलाई नयाँ जुन ब्याक्टेरियाको सेलमा चाहिँ के हुन सकोस् त? ऊ बाइन्ड हुन सकोस्, नयाँ डिएनएको सेलमा गएर चाहिँ के हुन सकोस् त? त्यहाँनिर गएर बाइन्ड हुन सकोस्। अनि endonuclease enzyme is required to cleave the single stranded DNA। यो जुन डिएनए छ, यसलाई चाहिँ हामीलाई क्लिप गर्नु पर्यो। क्लिप भनेको टुक्राउनलाई हामीलाई कुन इन्जाइम चाहिन्छ अरे? इन्डोन्युक्लिएज इन्जाइम चाहिन्छ। अनि त्यसपछि यो जब यो डिएनएको फ्रेगमेन्ट यहाँनिर जान्छ, अर्को ब्याक्टेरियामा जान्छ, यो चाहिँ मजाले यहाँनिर के गर्नुपर्छ त? होमोलोगस रिकम्बिनेन्ट यसले बनाउनु पर्छ। भनेको मतलब त्यहाँ भएको डिएनएसँग कम्बिनेसन बनाएर एउटा होमोलोगस टाइप अफ रिकम्बिनेसन उसले फर्म गर्नुपर्ने हुन्छ। यो चाहिँ कन्डिसन भयो टु कन्डक्ट ट्रान्सफर्मेसन। अब जुन हाम्रो डोनर हुन्छ, डोनर त डोनर भइहाल्यो, होइन? अनि जुन यो रेसिपेन्ट हुन्छ, यो रेसिपेन्टलाई चाहिँ हामीले के भन्छौँ त? कम्पिटेन्ट भनेर भन्छौँ, जसले चाहिँ के गर्न सक्छ त? जुन फ्री डिएनए छ, उसलाई एक्सेप्ट गर्न सक्छ अथवा रिसिभ गर्न सक्छ अनि ट्रान्सफर्मेसनको प्रोसेसमा जान सक्छ। त्यस्तो ब्याक्टेरियालाई हामीले के भन्छौँ त? कम्पिटेन्ट डिएनए अथवा कम्पिटेन्ट सेल भनेर भन्छौँ। अब यो ट्रान्सफर्मेसनको प्रोसेस के केमा हुन्छ त? हेमोफाइलसमा, स्ट्रेप्टोकोकस, निसेरिया जस्तो डिफ्रेन्ट टाइप अफ ब्याक्टेरियामा चाहिँ ट्रान्सफर्मेसनको प्रोसेस हुने रहेछ। अब यो कसरी हुन्छ, यसको प्रोसेस हेरौँ है। यतापट्टिको पार्टमा चाहिँ हेर्नुहोस् है, ट्रान्सफर्मेसनमा यो फर्स्टमा के छ भन्दाखेरि डिएनएको फ्रेगमेन्ट छ। यो डिएनएको फ्रेगमेन्ट्स कहाँबाट आयो? जुन डोनर डिएनए थियो, डोनर डिएनए, डोनर सेल थियो, डोनर सेलबाट यो नेकेड डिएनए चाहिँ के भएको आएको, होइन? अब यो जुन डिएनएको फ्रेगमेन्ट्स छ, फ्री डिएनए है, यो फ्री डिएनए अथवा नेकेड डिएनए फ्रेगमेन्ट्स भयो। यो नेकेड डिएनए फ्रेगमेन्ट्स के हुन्छ त? यसको सिङ्गल स्ट्र्यान्ड मात्र आउँछ है। यहाँनिर यो डबल स्ट्र्यान्ड छ नि, होइन? यसको सिङ्गल स्ट्र्यान्ड मात्रै के हुन्छ त? अब यसको सेल वालबाट भित्र छिर्छ, सेलभित्र भित्र छिर्छ साइटोप्लाजममा, होइन? साइटोप्लाजममा छिरिसकेपछि अब यसको जुन यो सिङ्गल स्ट्र्यान्ड छ, यो सिङ्गल स्ट्र्यान्ड चाहिँ यहाँ भएको अरू डिएनएको मेटेरियल हुन्छ नि, जुन क्रोमोजोमल डिएनए, त्यो डिएनएमा गएर के हुन्छ त? यसरी बाइन्ड हुन्छ। यहाँ हेर्नुहोस् त, यसरी बाइन्ड भएको छ। अनि यहाँनिर के भएको छ भन्दाखेरि एउटा होमोलोगस कम्बिनेसन, रिकम्बिनेसन फर्मेसन भएको छ। हो, यो चाहिँ के भयो त? Successful type of stable transformation भयो। अब समटाइम्स के हुनसक्छ भन्दाखेरि यो ट्रान्सफर्मेसनमा अन्डरगो नगएर यो चाहिँ के हुन्छ? टुक्रिदिन्छ। टुक्रिने बेलामा चाहिँ के भयो त? त्यो भनेको अनसक्सेसफुल ट्रान्सफर्मेसन भयो। डिएनएको फ्रेगमेन्टेसनबाट हुने ट्रान्सफर्मेसन भयो यो चाहिँ। अब समटाइम्स के हुन्छ भन्दाखेरि जसरी डिएनएको फ्रेगमेन्ट्स निस्केको थियो, त्यसरी नै डिएनएको प्लाज्मिड, फ्री डिएनए प्लाज्मिड पनि निस्किदिन्छ। त्यो केसमा चाहिँ फ्री डिएनए प्लाज्मिड नै सेलभित्र छिरेर के गर्छ त? उसले स्टेबल ट्रान्सफर्मेसन गर्ने भयो। अब यो यस्तो हुन्छ भनेर मैले भन्न त भने, यो थ्योरिटिकल कुरा भयो, होइन? अब यसलाई चाहिँ प्रुभ गर्नको लागि एउटा एक्सपेरिमेन्ट पनि छ है। यो एक्सपेरिमेन्ट पनि कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ। यो एक्सपेरिमेन्ट चाहिँ के हो भन्दाखेरि यो हामीले प्लस टूमा पनि पढेको ग्रिफिथ्स एक्सपेरिमेन्ट भनेर पढेको थियौँ। याद छ कि छैन हजुरहरूलाई? Griffiths experiment. Griffiths एक्सपेरिमेन्टमा चाहिँ हामीले चारवटा मुसामा जुन एक्सपेरिमेन्ट गर्छौँ, त्यसलाई नै के भन्नुभयो त? Griffiths experiment. अब यो ग्रिफिथ्स एक्सपेरिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा हामीले चारवटा मुसा लिन्छौँ है। चारवटा के लिन्छौँ त? मुसा लिन्छौँ।
अनि हामीसँग चाहिँ ब्याक्टेरिया हुन्छ, एउटा टाइप अफ ब्याक्टेरिया हुन्छ होइन। त्यो ब्याक्टेरियालाई पनि एउटा रफ भनेर हुन्छ, एउटा स्मुथ भनेर हुन्छ है। रफ भनेको चाहिँ क्याप्सुल नभएको, अनक्याप्सुलेटेड, अनि एस भनेको चाहिँ स्मुथ, स्मुथ भनेको चाहिँ क्याप्सुलेटेड। यो जुन क्याप्सुलेटेड ब्याक्टेरिया छ यिनीहरू चाहिँ भाइरुलेन्ट हुन्छ। भाइरुलेन्ट भनेको चाहिँ it can cause disease है। अनि अनक्याप्सुलेटेड चाहिँ कस्तो हुन्छ भन्दाखेरि नन भाइरुलेन्ट भनेको मतलब it cannot cause disease. भनेपछि हामीसँग टु टाइप्स अफ ब्याक्टेरिया छ, एउटा आर स्ट्रेन, अर्को भनेको एस स्ट्रेन। Are भनेको रफ, एस भनेको स्मुथ। Are भनेको कस्तो भन्दाखेरि जसमा चाहिँ क्याप्सुल छैन, अनक्याप्सुलेटेड भयो, तिनीहरू चाहिँ कस्तो हुन्छ, नन भाइरुलेन्ट भनेको मतलब cannot cause disease, disease cause गर्न सक्दैन। अनि एस भनेको स्मुथ भयो, स्मुथ भनेको चाहिँ कस्तो त capsulated, that is virulent, it causes disease है। यति कुरा बुझिसकेपछि हामीसँग कतिवटा मुसा छ त यहाँ? चारवटा मुसा छ होइन। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि यो मुसाहरूमा यही ब्याक्टेरियाहरू चाहिँ के गर्छौँ त इन्जेक्ट गरिदिन्छौँ है। फर्स्ट ब्याक्टेरियामा हामीले कस्तो खालको फर्स्ट मुसामा कस्तो खालको ब्याक्टेरिया इन्जेक्ट गर्छौँ भन्दाखेरि यसमा एस स्ट्रेनको स्मुथ र स्मुथ एमओओ स्मुथ र live, smooth and live, live भनेको त्यो ब्याक्टेरिया चाहिँ के भएको त बाँचेको खालको ब्याक्टेरिया चाहिँ इन्जेक्ट गर्ने भयो। अनि सेकेन्डमा चाहिँ के गर्छौँ त रफ एन्ड लाइभ हैन। अनि अर्को चाहिँ के छ त स्मुथ एन्ड डेड है। अनि यसमा चाहिँ हामीले के गर्छौँ त यो रफ र लाइभ र स्मुथ एन्ड डेड दुइटै मिसाएर राख्छौँ, Rough and live, smooth and dead, यो दुइटालाई चाहिँ के गर्छौँ त मिसाएर राख्छौँ। अब हेर्नुहोस् त स्मुथ छ, स्मुथ भनेको क्याप्सुलेटेड भयो, क्याप्सुलेटेड अनि त्यसमाथि लाइभ, लाइभ भनेको त्यो ब्याक्टेरिया बाँचिराखेको छ, बाँचिराखेको ब्याक्टेरिया त्यसमाथि भाइरुलेन्ट खालको ब्याक्टेरियालाई मैले त्यो मुसामा इन्जेक्ट गरेँ भने त्यसबाट के हुन्छ त डिजिज कज हुन्छ हो, डिजिज कज हुन्छ र at the end mice dies हैन। जुन मुसा छ त्यो चाहिँ के हुन्छ त मर्छ। अनि रफ र लाइभ छ, रफ भनेपछि के भयो त अनक्याप्सुलेटेड भनेको मतलब it is not virulent हैन, it cannot cause disease भनेपछि यहाँबाट कस्तो खालको मुसा आउँछ त हेल्दी मुसा आउँछ हो। अनि अर्को हामीसँग स्मुथ र डेड छ, स्मुथ त छ, उसमा भाइरुलेन्ट हुने क्यापेसिटी त छ, तर ऊ मरिसकेको छ नि, भनेपछि त्यसमा मुसामा कुनै पनि केही पनि हुँदैन त, रोग लाग्दैन। भनेपछि दुइटै के भयो त हेल्दी हेल्दी भयो। हेर्नुहोस् है, र स्मुथ एन्ड लाइभमा के भइरहेको छ डिजिज कज भइरहेको छ, मुसा मरिरहेको छ होइन। रफ एन्ड लाइभमा के भयो हेल्दी, अनि त्यसपछि स्मुथ र डेडमा पनि के भयो त हेल्दी। हेर्नुहोस् है, अब यो दुइटैलाई मिसाएर राख्दाखेरि के हुन्छ होला यसो सोच्दाखेरि नर्मल्ली यहाँबाट त हेल्दी आउनु पर्ने हो, हेल्दी आउनु पर्ने हो होइन, तर हेल्दी आउँदैन। कसरी आउँदैन भन्दाखेरि यो जुन रफ र लाइभ छ नि, यो रफ र लाइभ, ल मैले यो रफ र लाइभ बनाएँ है, यो रफ रफ भनेपछि अलिकति जिगज्याग बनाइदिउँ, अनि लाइभ। अब यो रफ र लाइभमा के हुन्छ यहाँनिर लिभिङ क्यापेसिटी, यो बाँचिरहेको छ होइन। अर्को छ हामीसँग स्मुथ, स्मुथ तर यो चाहिँ के छ त डेड, यो चाहिँ के छ लाइभ छ होइन। अब यो स्मुथमा के हुन्छ, यसको क्याप्सुलेटेड जिन हुन्छ कि हुँदैन, एउटा क्याप्सुलवाला जिन हुन्छ कि हुँदैन हो। यो जिन जुन छ यो जिन चाहिँ यहाँ के हुन्छ त ट्रान्सफर हुन्छ, यो क्याप्सुल हुनेवाला जिन चाहिँ यहाँ गएर के हुन्छ त ट्रान्सफर भयो। यो जिन ट्रान्सफर भइसकेपछि अब यो लाइभ र रफ जुन थियो यो चाहिँ केमा कन्भर्ट हुन्छ त स्मुथ र क्याप्सुलेटेडमा कन्भर्ट हुन्छ। अब यो जुन रफ एन्ड लाइभवाला ब्याक्टेरिया थियो अब त्यो केमा कन्भर्ट भयो त स्मुथ र लाइभमा कन्भर्ट भयो। स्मुथ र लाइभले के गर्छ त डिजिज कज गर्छ हो। भनेपछि यहाँनिर के भइरहेको छ, यो जुन डेड सेलबाट जुन क्याप्सुलेटेड क्यारेक्टर भएको जिनको क्यारेक्टर जुन छ त्यो क्यारेक्टर चाहिँ के भयो, त्यो जेनेटिक इन्फर्मेसन के भयो रफ र लाइभमा ट्रान्सफर भइरहेको छ होइन। ट्रान्सफर भएर त्यहाँनिर जेनेटिक इन्फर्मेसनहरू ट्रान्सफर भएर उसले क्याप्सुल फर्मेसन गरेर ऊ स्मुथ र लाइभमा के भइरहेको छ कन्भर्ट भइरहेको छ। भनेपछि यहाँनिर सिम्पली ट्रान्सफर्मेसनको प्रोसेस भइरहेको छ है। यो ट्रान्सफर्मेसनको प्रोसेसले गर्दाखेरि जुन यसो सोच्दाखेरि हेल्दी आउनुपर्ने माइसमा चाहिँ यहाँ के हुन्छ त? डिजिज्ड माइस आइदिन्छ। ग्रिफिथको यही एक्सपेरिमेन्टले केलाई प्रुभ गर्छ त? ट्रान्सफर्मेसनलाई प्रुभ गर्छ। समटाइम्स ट्रान्सफर्मेसन सोधेर अनि त्यसपछि यसलाई कुन एक्सपेरिमेन्टले प्रुभ गरेको छ भनेर पनि सोध्न सक्छ। त्यो बेलामा तपाईँहरूले यो ग्रिफिथ्स एक्सपेरिमेन्ट एक्सप्लेन गरिदिनु होला। ल, यहाँनिर त्यही कुरालाई मैले राखेको छु। लिभिङ भनेको लाइभ भइहाल्यो, एस भनेको स्मुथ है, अनि आर भनेको रफ। स्मुथ भनेको क्याप्सुलेटेड, रफ भनेको अनक्याप्सुलेटेड। यति कुरा छ ट्रान्सफर्मेसनमा। यसपछि हामी जाउँ ट्रान्सडक्सनमा। कन्जुगेसनमा केले गर्दाखेरि जेनेटिक इन्फर्मेसन क्यारी भइराखेको थियो, ट्रान्सफर भइराखेको थियो? प्लाज्मिडले है। अनि ट्रान्सफर्मेसनमा केले भइराखेको छ? त्यहाँनिर नेकेड डिएनएले। अब हाम्रो ट्रान्सडक्सनमा चाहिँ भाइरस है, भाइरसले चाहिँ के गर्छ त? जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्छ। भाइरसमा पनि ब्याक्टेरियालाई अट्याक गर्ने भाइरस कुन भयो त? ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज भन्ने जुन भाइरस छ, यो भाइरसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? जेनेटिक इन्फर्मेसन क्यारी हुन्छ। अब यसमा कसरी हुन्छ भन्दाखेरि ल हेर्नुहोस् है, यो एउटा ब्याक्टेरियाको सेल भयो। ब्याक्टेरियाको सेलमा के हुन्छ त? सर्टेन यहाँनिर प्लाज्मिड अथवा जेनेटिक इन्फर्मेसन हुन्छ, जसलाई मैले रेड कलरले बनाएँ होइन। अनि यहाँनिर अर्को आयो भाइरस आयो, यसरी भाइरस यहाँ आयो होइन। यो भाइरसमा चाहिँ के छ त? ब्लू कलरको जेनेटिक इन्फर्मेसन छ। अब यो भाइरसमा त के के को क्यापेसिटी हुन्छ त? यसले ब्याक्टेरियालाई के गर्छ? अट्याक गर्छ होइन। भनेको मतलब जब यो ब्याक्टेरिया यो जब यो भाइरस चाहिँ यहाँनिर यसरी अट्याच हुन्छ, अट्याच भइसकेपछि उसले आफ्नो जेनेटिक मेटेरियल चाहिँ के गर्छ त? ब्याक्टेरियामा इन्जेक्ट गर्छ। ब्याक्टेरियामा इन्जेक्ट गरिसकेपछि अब त्यो ब्याक्टेरियामा टु टाइप्स अफ के हुने भयो? जिन हुने भयो। एउटा भाइरसको जिन हुने भयो, एउटा आफ्नै जिन हुने भयो है। अब यहाँ टु टाइप्सको जिन भइसकेपछि अब यो दुईटा जिन चाहिँ के हुन्छ त? रिकम्बिनेन्ट हुन्छ, रिकम्बिनेसन प्रोसेसमा जान्छ। रिकम्बिनेसन प्रोसेसमा जाँदाखेरि यहाँनिर टु टाइप्स अफ यसरी जिनहरू, डिफ्रेन्ट डिफ्रेन्ट जिनहरू चाहिँ यसरी रेप्लिकेट भएर बसेको हुन्छ है। यो चाहिँ भाइरस र ब्याक्टेरिया दुवैको के भयो त? जिन यहाँनिर कम्बिनेसन भयो र यो हरेक जिनमा चाहिँ के हुन्छ त? नयाँ भाइरस यसरी फर्मेसन हुन्छ। यो जुन मैले यसरी स्क्वायर स्क्वायर बनाइराखेको छु, यो चाहिँ भाइरस भनेर सम्झिनु होला। यसरी नयाँ भाइरस चाहिँ के हुन्छ त? यहाँनिर रिप्रोड्युस हुन्छ। रिप्रोड्युस भइसकेपछि जब यो हाम्रो जुन ब्याक्टेरियाको सेल रप्चर हुन्छ, रप्चर भइसकेपछि यो भाइरस सबै के भयो त? बाहिर इजेक्ट भयो होइन। इजेक्ट भइसकेपछि अब यो इच भाइरसले गएर नयाँ एउटा कुनै पनि ब्याक्टेरियामा के गर्छ त? यसले अट्याक गर्छ होइन। भनेपछि हेर्नुहोस् त, यहाँनिर भएको जुन यो रेड कलरको क्यारेक्टर थियो नि, अब यो रेड कलरको क्यारेक्टर यहाँ कसले बोकेको छ? भाइरसले बोकेको छ होइन। रेड कलरको क्यारेक्टर भाइरसले बोकेर अब यो येल्लो कलरको क्यारेक्टर भएको ठाउँमा लगेर उसले के गरिदिन्छ त? यसरी ट्रान्सफर गरिदिन्छ। हो, यसरी हुने जेनेटिक ट्रान्सफर्मेसन अथवा जेनेटिक ट्रान्सफरलाई चाहिँ हामीले के भन्छौँ त? ट्रान्सडक्सन भनेर भन्छौँ। यो चाहिँ के भयो त? ट्रान्सडक्सन भयो, जसमा एउटा ब्याक्टेरियामा भएको जेनेटिक इन्फर्मेसन कसले क्यारी गर्ने भयो? भाइरसले क्यारी गर्ने भयो। अनि त्यो भाइरसले क्यारी गरेर अर्को ब्याक्टेरियामा के गर्ने भयो त? ट्रान्सफर गरिदिने भयो। अब यसमा पनि टु टाइप्सले चाहिँ के हुन्छ त? ट्रान्सडक्सन हुन्छ है। एउटा भनेको जेनरलाइज्ड, अर्को भनेको स्पेसियलाइज्ड छ है। जेनरलाइजमा चाहिँ के भइराखेको छ हेर्नुहोस् त, एउटा भाइरस यहाँनिर आयो है, यो भाइरस आयो, भाइरसमा कस्तो जिन छ? रेड कलरको जिन छ है। यो रेड कलरको जिन यहाँ के भयो त? ट्रान्सफर भयो। यसरी यहाँ रेड कलरको जिन के भइराखेको छ? ट्रान्सफर भइराखेको छ होइन। गयो।
अब यो रेड कलरको जिन र यो ब्लू कलरको जिन यहाँनिर छ होइन ब्याक्टेरियामा, यिनीहरू के भइराखेको छ त? रेप्लिकेसन भइराखेको छ, छुट्टै छुट्टै रेप्लिकेसन भइराखेको छ है। रेड छुट्टै रेप्लिकेसन भइराखेको छ, ब्लू छुट्टै रेप्लिकेसन भइराखेको छ। अनि यहाँ भाइरस बन्ने बेलामा पनि हेर्नुहोस् त, भाइरस बन्ने बेलामा पनि एउटामा चाहिँ ब्लू मात्र छ, अर्कोमा रेड मात्र छ हो। भनेपछि रेड क्यारेक्टर र ब्लू क्यारेक्टर, रेड जिन र ब्लू जिन चाहिँ छुट्टै छुट्टै छ। यस्तो छुट्टै छुट्टै भएकोलाई चाहिँ हामीले के भन्छौँ त? कस्तो ट्रान्सडक्सन भन्छौँ? जेनरलाइज ट्रान्सडक्सन भनेर भन्छौँ भने अब यहाँनिर चाहिँ के भएको छ, यो जुन अघि नै आएको यो भाइरसको रेड कलरको जिन छ नि, यो रेड कलरको जिन चाहिँ गएर यो ब्याक्टेरियाको जिनसँग के हुन्छ त? रिकम्बिनेसन फर्मेसन गर्छ उसले। रिकम्बिनेसन बनाइसकेपछि अब आउने नयाँ जुन रेप्लिकेसन हुने डिएनए छ, जिन छ, तिनीहरू सबै के भयो त? एउटा ब्लू हुने भयो, अर्को के हुने भयो त? रेड हुने भयो होइन, अघि मैले बनाएको जसरी हो। यसरी दुइटै क्यारेक्टर मिक्स भएको, ब्याक्टेरियाको पनि भाइरसको पनि क्यारेक्टर मिक्स भएको नयाँ जिनलाई चाहिँ हामीले के भन्छौँ त? यसरी ट्रान्सफर हुने प्रोसेसलाई चाहिँ स्पेसियलाइज ट्रान्सडक्सन भनेर भन्छौँ। हामीले जेनेटिक रिकम्बिनेसनमा तिनवटा कुरा पढ्यौँ। के के पढ्यौँ त? एउटा भनेको कन्जुगेसन। कन्जुगेसनमा चाहिँ प्लाज्मिडको थ्रुबाट चाहिँ जेनेटिक इन्फर्मेसन ट्रान्सफर हुँदो रहेछ, जुन तिनवटा मेकानिजमबाट हुँदो रहेछ होइन, F plus, F minus, HFR र एफ माइनस, अर्को भनेको एचएफआर र एफ माइनस है। यो तिनवटा मेकानिजमबाट कसरी कन्जुगेसन हुन्छ भनेर हामीले हेऱ्यौँ। अर्को हामीले ट्रान्सफर्मेसन पढ्यौँ। ट्रान्सफर्मेसनमा चाहिँ फ्री डिएनएबाट, नेकेड डिएनएबाट कसरी चाहिँ जेनेटिक इन्फर्मेसन ट्रान्सफर हुन्छ भनेर हामीले पढ्यौँ। ट्रान्सडक्सनमा चाहिँ के भइराखेको थियो त? भाइरसको थ्रुबाट कसरी चाहिँ हाम्रो जेनेटिक इन्फर्मेसन पास हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। यति हेरिसकेपछि अब हामी जाउँ म्युटेसनमा। हाम्रो जेनेटिक रिकम्बिनेसनमा चाहिँ यति नै हो। तपाईँहरूलाई एक्जाममा चाहिँ प्राय छुट्याएरै दिन्छ, कि त ब्याक्टेरियल कन्जुगेसन भनेर मात्रै दिन्छ, कि त ट्रान्सफर्मेसन, कि त ट्रान्सडक्सन मात्र भनेर दिन्छ होइन। अनि समटाइम्स यदि छुट्याएर दिएको छैन भने यो तिनटै कुरालाई चाहिँ थोरै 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 गरेर लेखेर यसमा चाहिँ फिगर पनि नेसेसरी हुन्छ है, फिगर पनि बनाइदिनु होला। अनि धेरै एक्सप्लेन नगर्ने, एकै ठाउँमा सोध्यो जेनेटिक रिकम्बिनेसन भनेर सोध्यो भने चाहिँ धेरै एक्सप्लेन गरिराख्नु परेन, पोइन्ट पोइन्टमा मात्रै लेख्नुहोस्, फिगर बनाइदिनुहोस्। इनकेस छुट्टै छुट्टै गरेर सोध्यो भने चाहिँ पुरै मेकानिजम हामीले यसमा देखाउनु पर्ने हुन्छ है। ल, अर्को छ म्युटेसन। म्युटेसन चाहिँ सजिलो, यो चाहिँ हामीले प्लस टूमा पढेको पनि है। यो हाम्रो ब्याचको लागि सोधेको क्वेसन थियो है। म्युटेसनको 10 मार्क्समा सोधेको थियो, 2079मा हो सायद, 2079 कि 78 त्यो ब्याचमा सोधेको क्वेसन 10 मार्क्समा। अब म्युटेसन भनेको हामीलाई थाहा छँदैछ, सर्टेन हाम्रो डिएनए हुन्छ हो, यो डिएनएमा सर्टेन सिक्वेन्स हुन्छ, न्युक्लियोटाइड्सहरूको सिक्वेन्स हुन्छ होइन। यो सिक्वेन्स चाहिँ समटाइम्स के हुन्छ त, यहाँ सिक्वेन्समा चेन्जेस आइदिन्छ। यो चेन्जेसले गर्दाखेरि जुन क्यारेक्टर सो हुन पर्ने त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर सो भइदिन्छ, नयाँ क्यारेक्टरहरू सो भइदिन्छ। त्यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ त, म्युटेसन भनेर भन्ने हो होइन। यो म्युटेसन चाहिँ के हुन्छ त, हेरिटेबल हुन्छ। यो त डिएनएमा भएको चेन्ज हो नि त होइन। डिएनएमा भएको चेन्ज भएपछि त यो त जेनेटिक इन्फर्मेसन पास हुन्छ। जेनेटिक इन्फर्मेसन पास हुने बेलामा यो चाहिँ के हुन्छ त, हेरिटेबल हुन्छ, इनहेरिटेबल हुन्छ। भनेको मतलब प्यारेन्टमा कुनै पनि म्युटेसन कज भएको छ भने त्यो म्युटेसन चाहिँ केमा पनि जान्छ त, बेबीमा पनि जान सक्छ। अब टाइप्स अफ म्युटेसन, म्युटेसनको चाहिँ दुईटा टाइप्स छ है। एउटा पोइन्ट म्युटेसन हो, अर्को फ्रेम सिफ्ट म्युटेसन हो। पोइन्ट म्युटेसन भनेको चाहिँ सिङ्गल न्युक्लियोटाइडमा चेन्ज आउने। न्युक्लियोटाइड भनेर त मैले हिजो भनिसकेँ नि होइन, एटिसिजी, यसको जुन बेस पेयर यसरी बसेको हुन्छ, यसको एउटा मात्रै चेन्ज आयो भने, जस्तै एलाई चाहिँ सीले रिप्लेस गरिदियो अथवा टीलाई जीले रिप्लेस गरिदियो, यसरी एउटा एउटा मात्रै चेन्ज आयो भने that is single nucleotide change, त्यसलाई चाहिँ हामीले पोइन्ट म्युटेसन भन्छौँ। अब यहाँनिर एएटिसिजिसियु, हामीले जेनेटिक कोडन पढेको थियौँ नि होइन हिजो, यो हुँदैन। यो जेनेटिक कोडन पढ्दाखेरि एउटा कोडोनले एउटा अमिनो एसिडलाई कोड गर्छ भनेर भनेको थियौँ नि होइन। अब यहाँनिर एएटी आउने ठाउँमा चाहिँ हाम्रो के आइदियो अरे भन्दाखेरि सिसिजी आइदियो अरे। सिसिजी आइदियो भने त यहाँनिर त यसले छुट्टै अमिनो एसिडलाई कोड गरिदिने भयो नि त। यहाँ त पुरै डिफ्रेन्ट पुरै के भएछ त, बेस पेयरलाई नै अथवा एउटा अमिनो एसिडले नै कोड गर्ने चेन्ज भइराखेको छ भनेपछि यस्तो टाइपलाई चाहिँ हामीले फ्रेम सिफ्ट म्युटेसन भनेर भन्छौँ।
पोइन्ट म्युटेसन भनेको के भयो त? सिङ्गल न्युक्लियोटाइड चाहिँ चेन्ज हुने भयो, एउटा हुने ठाउँमा अर्को हुने भयो। जस्तै प्युरिन चाहिँ एजी हुन्छ, पाइरिमाइडिन सिटी हुन्छ। यो त थाहा छँदैछ होला हजुरहरूलाई। प्युरिन भनेको चाहिँ एडिनोसाइन र ग्वानिन भयो, पाइरिमाइडिन चाहिँ के भयो त? साइटोसिन र थाइमाइन भयो, सिएनटी होइन। अब ए आउनु ठाउँमा सी आइदियो, जी आउने पर्ने ठाउँमा टी आइदियो, अथवा सी आउने ठाउँमा ए आइदियो, टी आउने ठाउँमा जी आइदियो, यसरी एक्सचेन्ज भइराख्यो, एउटा आउने ठाउँमा अर्को आउनु पर्यो, भाइस भर्सा भएर रिप्लेस भयो भने त्यस्तो टाइप अफ म्युटेसनलाई चाहिँ हामीले के भन्छौँ त? पोइन्ट म्युटेसन भन्छौँ। नाममै छ नि, पोइन्ट भनेपछि सिङ्गल होइन। पोइन्ट भनेको के हो? टक्क एउटा डट लगाएपछि that is point होइन। एउटा सिङ्गल पोइन्ट मात्र, एउटा सिङ्गल न्युक्लियोटाइड मात्र चेन्ज हुने म्युटेसनलाई चाहिँ हामीले पोइन्ट म्युटेसन भनेर भन्ने भयो। यो पोइन्ट म्युटेसन चाहिँ थ्री टाइप्सको हुन्छ है, that is silent mutation, missense mutation र ननसेन्स म्युटेसन। साइलेन्ट म्युटेसन भनेपछि नाममै छ, हेर्नुहोस्, साइलेन्ट भनेपछि that does not change anything। यसमा चाहिँ म्युटेसन त भएको हो, तर म्युटेसन भए पनि यसले चाहिँ कुनै पनि चेन्जेस सो गर्दैन। यसलाई चाहिँ हामीले न्युट्रल म्युटेसन भनेर पनि भन्छौँ। किन न्युट्रल भनेको त? यसले कुनै पनि चेन्ज गर्दैन। किन चेन्ज गर्दैन भन्दाखेरि, ल मानिलिउँ है, कुनै पनि यो एउटा अमिनो एसिड छ, यो एउटा अमिनो एसिड भयो होइन। मैले हिजो के भनेको थिएँ? एउटा अमिनो एसिडलाई एउटा मात्र जेनेटिक कोडोनले चाहिँ के गर्छ त? कोड गर्छ भनेको थिएँ नि होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ यो मान्छेको नाम चाहिँ के छ अरे भन्दाखेरि यो मान्छेको नाम चाहिँ रमेश छ अरे होइन। उसलाई चाहिँ घरमा रमेश भनेर बोलाउँछ अरे, अनि बाहिर चाहिँ उसलाई काले भनेर बोलाउँछ अरे, अनि स्कुलमा चाहिँ उसको साथीहरूले मायाले ल साथी नै भनेर बोलाउँछ अरे होइन। भनेपछि रमेश भनेको पनि यही नै मान्छे हो, काले भनेको पनि यही नै मान्छे हो, साथी भनेको पनि यही नै मान्छे हो। यहाँनिर यो नाम त फरक फरक छ, तर आखिरमा मान्छे त एउटै नै हो नि होइन। हो, त्यसरी नै यहाँनिर चाहिँ जेनेटिक कोडोन चाहिँ फरक फरक हुन सक्छ, तर त्यसले कोड गर्ने अमिनो एसिड चाहिँ के हुन्छ त? एउटा नै हुन्छ। हो, यस्तो प्रपर्टीलाई चाहिँ हामीले डिजेनेरेसन प्रपर्टी भनेर भन्छौँ। जेनेटिक कोडोन चाहिँ फरक फरक, तर कोड गर्ने अमिनो एसिड चाहिँ के छ त? सेम छ। यो जस्तै एउटा मान्छेको डिफ्रेन्ट नाम भएको जस्तै यो एमिनो एसिड चाहिँ एउटै नै हो, उसको नाम अथवा कोडोन चाहिँ के छ त? फरक फरक छ भने त्यस्तो कन्डिसनलाई चाहिँ हामीले डिजेनेरेसन अथवा डिजेनेरेटेड कोडोन भनेर भन्छौँ होइन। यो बेला चाहिँ के भएको हुन्छ भन्दाखेरि जस्तै युसियु भनेर हाम्रो कुनै पनि कोडोन छ भने यो कोड हुने बेलामा चाहिँ सीको ठाउँमा चाहिँ मिसप्लेस भएर यहाँनिर जी आइदियो अरे, युसियुको ठाउँमा युजियु आइदियो भने यो युसियुले नै कोडोन गर्ने चाहिँ कोड गर्ने एउटै अमिनो एसिडलाई हो, युजियुले नि कोड गर्ने के हो त? एउटै अमिनो एसिडलाई हो। भनेपछि यसमा कुनै पनि चेन्ज आयो त एट the end? आएन नि त होइन। यसले कुनै पनि चेन्जेस देखाउँदैन। That's why it is silent mutation है, जसमा चाहिँ चेन्जेस भए पनि कुनै पनि इफेक्ट देखाउँदैन, किन भन्दाखेरि एउटै अमिनो एसिडलाई चाहिँ दुईटा अथवा दुईटाभन्दा धेरै कोडोनहरूले पनि कोड गर्न सक्छ। मैले यो ठ्याक्कै इक्जाम्पल दिएको नमिल्न पनि सक्छ है, यो चाहिँ मैले जस्ट इक्जाम्पल मात्र दिएको यस्तो हुन्छ भनेर। अर्को छ मिससेन्स म्युटेसन। यो मिससेन्स म्युटेसन भनेको चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो अघि नै भने नि मैले युसियु र युजियुको कुरामा उसले चाहिँ सेम अमिनो एसिडलाई चाहिँ कोड गरेको थियो, तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट अमिनो एसिडलाई कोड गरिदिने हुनसक्छ क्या। अब यो डिफ्रेन्ट अमिनो एसिडलाई कोड गर्ने बेलामा त उसको क्यारेक्टर नै चेन्ज हुने भयो नि त होइन। यहाँनिर एक थरी अमिनो एसिडलाई कोड गर्नु पनि अर्कै थरी अमिनो एसिडलाई कोड गरिदिइसकेपछि त उसको प्रपर्टी नै चेन्ज भयो, क्यारेक्टर नै चेन्ज भयो। त्यसले चाहिँ के गर्छ त? सेन्स ल्याउँदैन नि त। एउटा सेन्स भनेको के हो? मेक सेन्स भन्छ नि होइन। त्यसले चाहिँ के गर्यो त? त्यो क्यारेक्टरलाई दर्शायो, देखायो। तर जब यो अमिनो एसिड नै फरक हुने भएपछि चाहिँ के भयो? त्यहाँनिर मिससेन्स भयो, त्यहाँनिर चाहिँ त्यो क्यारेक्टर सो हुने भएन। That's why यो म्युटेसनलाई चाहिँ के भन्ने भयो त? मिससेन्स म्युटेसन भन्ने भयो। यसको इक्जाम्पलमा चाहिँ सिकल सेल एनिमिया। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो बाइकन्केभ सेपको जुन सर्कुलर सेपको आरबिसी हुन्छ नि, त्यो आरबिसी गोलो बन्नुपर्ने, तर त्यो मान्छेको बडीमा चाहिँ कस्तो बन्छ भन्दाखेरि सिकल सेल टाइपको के हुन्छ त? आरबिसी हुन्छ। हो, यस्तो टाइपको आरबिसीलाई चाहिँ हामीले के भन्छौँ त? सिकल सेल आरबिसी भन्छौँ। यो सिकल सेल आरबिसी हुने मान्छेमा चाहिँ के हुन्छ त? रगतको मात्रा कम हुन्छ। त्यो चाहिँ के भयो त? एनिमिया भयो।
अर्को छ ननसेन्स म्युटेसन। ननसेन्सलाई चाहिँ हामीले स्टप म्युटेसन भनेर पनि भन्छौँ। स्टप म्युटेसन भनेको जुन हामीले स्टप कोडोन थियो नि, हो, स्टप कोडोनकै कुरा हो। यसमा चाहिँ जुन स्टप कोडोनमा के के पर्थ्यो, युएए, युएजी र युजिए। यो के बेलामा आउँछ भनेको थिएँ मैले? ट्रान्सलेसनको बेलामा आउँछ भनेर भनेको थिएँ नि होइन। जुन एमआरएनको स्ट्र्यान्डमा जुन यो युएए चाहिँ चाहिनुभन्दा अगाडि नै आइदियो भने होइन, ट्रान्सलेसन भइरहेको छ, प्रोटिन सिन्थेसिस भइरहेको छ, तर बिचमा चाहिँ यो ननसेन्स कोडोन आइदियो भने के हुन्छ त, त्यो प्रोटिन सिन्थेसिसको प्रोसेस अथवा ट्रान्सलेसनको प्रोसेस त बिचमा नै इन्हिबिट हुने भयो, रोकिने भयो। त्यसले गर्दाखेरि जुन बन्नुपर्ने प्रोटिन हुन्छ त्यो नबन्न सक्छ, प्रिम्याच्योर प्रोटिनहरू बन्न सक्छ होइन। त्यसरी हुने खालको म्युटेसनलाई चाहिँ हामीले के भन्छौँ त, ननसेन्स म्युटेसन भन्छौँ, which is caused by stop codon, जसलाई चाहिँ हामीले ननसेन्स कोडोन भनेर पनि भन्छौँ। यसले गर्दाखेरि चाहिँ के हुन्छ त, ट्रान्सलेसन चाहिँ बिचमा नै रोकिन्छ र अनि जुन प्रोटिन बन्न पर्ने हो त्यो प्रोटिन बन्दैन, प्रिम्याच्योर प्रोटिन बन्छ अथवा लेस फङ्सनल प्रोटिन बन्छ। यो थियो हाम्रो पोइन्ट म्युटेसन। अब फ्रेम सिफ्ट म्युटेसन है। फ्रेम सिफ्ट म्युटेसनमा चाहिँ जुन वान अर मोर न्युक्लियोटाइड चाहिँ के हुन्छ त, आइदर लस हुन्छ अर एडिसन हुन्छ। यसमा बढी भएर पनि काम भएन, थोरै भएर पनि काम हुनु भएन। हामीलाई जति न्युक्लियोटाइड चाहिने हो त्यति नै हुनु पर्यो, त्यसमा जोडिन पनि भएन, घट्न पनि भएन। यो घट्ने अथवा जोडिने कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, यसमा बिग चेन्ज आउँछ है। यो बिग चेन्ज आउँदाखेरि चाहिँ हाम्रो ह्युमनको क्यारेक्टरमा नै यसले के गरिदिन्छ त, चेन्जेस ल्याइदिन्छ। त्यस्तो चेन्जेसलाई चाहिँ हामीले के भन्छौँ, म्युटेसनलाई फ्रेम सिफ्ट म्युटेसन भनेर भन्ने भयो। फ्रेम सिफ्ट म्युटेसन अब डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा भनेको डिलिसन। डिलिसन भनेको चाहिँ जुन AAC U AAC T C G C T, ल यसरी जानुपर्नेमा यो बिचको सिटी नै के भयो त, हराइदियो भने, यो बिचको सिटी नै हराइदियो भने यहाँनिर एएसी कोड हुनुपर्थ्यो अनि त्यसपछि टिसिजी हुनुपर्थ्यो भने अब के हुन्छ त, यहाँनिर एएसी जिसिसी हुन्छ नि होइन। यहाँनिर यसले त सेन्स नै बनाएन, बिचमा डिलिट भइसकेपछि यसले सेन्स नै बनाएन। यसले गर्दाखेरि के हुनसक्छ त, एफेक्ट हुनसक्छ, सर्टेन चेन्जेस देख्न सक्छ। डुप्लिकेसन। डुप्लिकेसन भनेको चाहिँ यही केसमा हेरौँ है, एएसी टिटी, ल टी हेर्नुहोस् त दुईवटा आयो नि, यहाँनिर एडिसन भइरहेको छ, एउटा आउनु पर्नेमा दुईवटा आइरहेको छ भनेपछि यसले पनि के हुनसक्छ त, म्युटेसन हुनसक्छ। अर्को छ इन्भर्जन। इन्भर्जन भनेको एए यो सिटी हुनुपर्ने नि होइन, यहाँनिर टिसिटी जिसिसी भयो अरे। ल यो सी र टी चाहिँ के भयो त, एक आपसमा इन्भर्ट भइरहेको छ, एक आपसमा उसले प्लेस चेन्ज गरिरहेको छ, रिभर्स भइरहेको छ। यो कन्डिसनमा पनि यहाँ एउटा एमिनो एसिडलाई कोड गर्नुपर्नेमा अर्को एमिनो एसिडलाई कोड गरिदिन्छ, त्यसले गर्दाखेरि पनि हाम्रो के हुन्छ त, म्युटेसन हुन्छ। अर्को छ ट्रान्सलोकेसन। ट्रान्सलोकेसन भनेको चाहिँ यो एएटी अनि सिजिजी छ नि, यो नै के हुने हो त, चेन्ज हुने, जस्तै सिसिजी अनि एएटी सिसी, यो भयो भने पनि हाम्रो के हुन्छ त, म्युटेसन कज हुन्छ। यो थियो टु टाइप्स अफ म्युटेसन। अर्को हाम्रो अर्को म्युटेसन पनि छ, त्यो चाहिँ बेस्ड अन ओरिजिन है। कसरी हुन्छ म्युटेसनको त्यसको आधारमा चाहिँ हाम्रो टु टाइप्स अफ म्युटेसन छ। एउटा भनेको स्पोन्टेनियस, अर्को भनेको इन्ड्युस्ड। स्पोन्टेनियस भनेको चाहिँ आफै, जुन म्युटेसन चाहिँ आफै हुन्छ डिफ्रेन्ट प्रोसेसमा होइन, जस्तै बेबी कन्सिभ हुने प्रोसेसमा चाहिँ के भयो अरे, त्यहाँनिर सर्टेन हाम्रो कुनै फल्ट आयो भने त्यो बायोलोजिकल प्रोसेस भयो, नेचुरल प्रोसेस भयो, नेचुरल प्रोसेसबाट उसमा केही चेन्जेस आएर म्युटेसन भयो भने that is spontaneous changes भयो होइन, स्पोन्टेनियस म्युटेसन भयो। तर सर्टेन केमिकल्सले गर्दा अनि रेडिएसनले गर्दा, भाइरसले गर्दा कुनै पनि चेन्जेस आयो भने that is induced mutation. मुभीहरूमा देखाउँछ नि, कुनै पनि केमिकलमा अनि रेडिएसनमा धेरै एक्सपोज भइसकेपछि ह्युमनमा सर्टेन चेन्जेस आउँछ, उसमा सुपर पावर आएको भनेर भन्छ नि, that is induced mutation. तर जुन चाहिँ आफै बायोलोजिकल्ली नेचुरल्ली अकर भएको छ भने that is spontaneous mutation. म्युटेसनको टाइप्सहरू यो भयो। अब समटाइम्स म्युटाजेन्स भनेर सोध्छ। म्युटाजेन भनेको चाहिँ के हो भन्दाखेरि सच केमिकल्स अथवा सच सब्सटेन्स, जुन चाहिँ केमिकल सब्सटेन्स नै हुनसक्छ, फिजिकल सब्सटेन्स नै हुनसक्छ, which can cause mutation, जसले चाहिँ म्युटेसन कज गर्छ। म्युटेसन कज गर्ने एजेन्टलाई नै हामीले के भन्छौँ त, म्युटाजेन भनेर भन्छौँ। अब म्युटाजेनमा के के पर्न सक्छ? एउटा भनेको फिजिकल म्युटाजेन भयो होइन। फिजिकल म्युटाजेनमा के के पर्छ?
रेडिएसन भयो, X-rays, gamma rays, alpha रेजहरू, यस्तो डिफ्रेन्ट रेजहरू, त्यस्तै गरी युभी रेजहरू चाहिँ के भयो त? फिजिकल म्युटाजेन भयो। युभी रेजले गर्दाखेरि जुन हाम्रो क्यान्सर कज हुन्छ नि, त्यो पनि काइन्ड अफ के भयो त? म्युटेसन नै भयो। अर्को छ केमिकल म्युटाजेन्स। यसमा चाहिँ आर्सेनिक, निकेल, क्रोमियमहरूलाई चाहिँ हामीले के को रूपमा कन्सिडर गर्छौँ त? केमिकल म्युटाजेन्सको रूपमा कन्सिडर गर्छौँ। त्यस्तै गरेर बेन्जिन चाहिँ हामीले कार्सिनोजेनिक भनेर पढेको याद छ होला प्लस टूमा। कार्सिनोजेनिक भनेको चाहिँ which can cause cancer, cancer cause गराउने क्यापेसिटी हुन्छ बेन्जिनमा, that's why it is also mutagen। अर्को छ बायोलोजिकल म्युटाजेन। बायोलोजिकल म्युटाजेन भनेको चाहिँ नेचरमै पाउने डिफ्रेन्ट भाइरसहरूलाई चाहिँ हामीले के भन्छौँ त? बायोलोजिकल म्युटेजन भनेर भन्छौँ। यसमा चाहिँ ब्याक्टेरियाहरू पनि पर्न सक्छ, सच एज हेलिकोब्याक्टर पाइलोरी। यो हेलिकोब्याक्टर पाइलोरी भनेको चाहिँ हाम्रो जुन स्टोमक हुन्छ नि, स्टोमकमा चाहिँ हाम्रो के भइराखेको हुन्छ त? ग्यास्ट्रिक जुस प्रोडक्सन भइराखेको हुन्छ होइन। त्यो ग्यास्ट्रिक जुस प्रोडक्सन भएपछि त्यहाँनिर ग्यास्ट्रिक जुसको अति एक्सट्रिम प्रोडक्सन भयो भने ग्यास्ट्राइटिस हुन्छ। ग्यास्ट्राइटिसको लास्ट स्टेजमा चाहिँ हाम्रो एच पाइलोरीले चाहिँ के गर्छ त? इन्भेड गर्छ। एच पाइलोरीले इन्भेड गरिसकेपछि at the end stomach cancer हुने चान्स हुन्छ। स्टोमक क्यान्सर हुने चान्स अथवा म्युटेसन हुने चान्स केले गर्दाखेरि भएको? एच पाइलोरीले गर्दाखेरि भएको नि होइन। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? बायोलोजिकल म्युटाजेन्स भनेर भन्छौँ। ल, यति नै छ यो च्याप्टरमा। ल, यति नै छ हाम्रो जेनेटिक्स च्याप्टरमा। हिजो हामीले डिएनए आरएनए को कुरा पढ्यौँ, आज जेनेटिक रिकम्बिनेसन र म्युटेसनको कुरा पढ्यौँ। यसमा केही छुटेको जस्तो लाग्यो, केही नबुझेको जस्तो लाग्यो भने सोद्धा हुन्छ है।
छैन म्याम।
ए ल, त्यसो भए क्लास इन्ड गरेँ है त मैले।